शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
निकै महत्त्वपूर्ण यो कार्यक्रममा हामी सबैजना जम्मा भएको छौँ। यो सार्वजनिक सुनुवाई कार्यक्रम हो। अन्य कार्यक्रमभन्दा यो कार्यक्रम फरक हुन्छ, हजुरहरूलाई थाहा नै छ। त्यही अनुसार हामी जाने गर्छौँ। तपाईँहरूले बोलेका कुराहरू यो टेलिभिजनमा आउँछ, त्यसले गर्दाखेरि कुन कुरा बोल्दा उपयुक्त हुन्छ भन्ने कुरा विवेक पुर्याएर बोलिदिनु होला। मैले सुरुमै अनुरोध गरेँ यहाँहरूलाई। हाम्रो यो कार्यक्रम करिब 1 घन्टा बढीमा हामी लामो गयो भने 1.5 घन्टामा सकाउनु पर्ने हुन्छ। सोही अनुसार नै तपाईँहरूले प्रश्न सोध्ने अगाडि बसेको जवाफदेही निकाय हुनुहुन्छ र सेवा गराई सेवा लिने तपाईँहरू हो। यो वडाबाट तपाईँहरूले कस्तो सेवा लिइरहनु भएको छ, गुणस्तरीय सेवा लिनुभएको छ या छैन, होइन, यहाँ भएका कार्यक्रमहरू कस्तो छ, जनसहभागिता कसरी हुन्छ, सुशासनको पाटो लगायतका विषयवस्तुमा तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ जवाफदेही निकायसँग हुन्छ। फेरि पनि यहाँहरूलाई म नमस्कार गरेँ। नमस्कार। अलि जोस आउनु पर्यो, भर्खर मात्र हामी खाना खाएर यहाँ आइपुगेका छौँ। म पार्वती पाण्डे। कतिले सुन्नु भएको छ नाम पार्वती पाण्डे भन्ने? सुन्नु भएको छ? सुन्नु भएको छ? ठिक छ। म तपाईँहरूकै आवाजहरू बाहिर ल्याउने मान्छे हो। मिडियामा यो राष्ट्रिय बुद्ध दर्पण दैनिक भन्ने छ कपिलवस्तु जिल्लामा, त्यसको म सम्पादक छु। जुन टेलिभिजनले यहाँ तपाईँहरूको छायाङ्कन गरिरहेछ त्यो टेलिभिजन बुद्ध आवाज टेलिभिजनमा मैले समय सन्दर्भ प्रोग्राम पनि चलाउँछु। मेरो घर यहीँ हो, 4 नम्बर बसाइ 4 नम्बर छ। आज यो सार्वजनिक सुनुवाई वडा नम्बर 10 को बाणगंगा नगरपालिका वडा नम्बर 10 को यो वडाले गरेका गतिविधि, महत्त्वपूर्ण कामहरू के भए, होइन, कसरी जनतालाई ती कुराहरू जानकारी भएको छ, विकास निर्माणका कुराहरू कसरी के भइरहेछ भन्ने विषयमा आज महत्त्वपूर्ण विषय हो सार्वजनिक सुनुवाई कार्यक्रम। यो सार्वजनिक सुनुवाई कार्यक्रम अन्य कार्यक्रमभन्दा फरक हुनेछ। अतिथिको आसन ग्रहण पनि त्यसरी हुने छैन। महत्त्वपूर्ण व्यक्तित्व अगाडि बस्नु भएको छ, राजनैतिक दलहरू हुनुहुन्छ, किनभने अगाडि बस्ने जवाफदेही निकाय मात्रै हुनुहुनेछ। यहाँहरूले त्यो कुरा बुझ्नुहुनेछ, किनभने पहिला पनि यस्ता कार्यक्रमहरू भइरहेछन्। आजको यो कार्यक्रमको अध्यक्षता गरिदिनको लागि यही वडाका विकास प्रेमी आदरणीय व्यक्तित्व वडा अध्यक्ष एम प्रसाद पोखरेलज्यूलाई म अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। उहाँ जवाफदेही निकाय पनि हुनुहुन्छ। त्यसै गरी यही वडाका जसले विकास गर्ने भनेर जनताले जिताउनु भएको वडा सदस्य हुनुहुन्छ रामशङ्कर थारू, उहाँलाई पनि म आसन ग्रहण जवाफदेही निकायको तर्फबाट आसन ग्रहण गर्न चाहेँ। त्यसै गरी जवाफदेही निकायको तर्फबाट आसन ग्रहणका लागि अर्का वडा सदस्य रूपनारायण थारूज्यूलाई म अनुरोध गरेँ। त्यस्तै गरेर एकजना महिला हुनुहुन्छ, यही वडाको वडा सदस्य जवाफदेही निकाय शर्मिला हरिजन, उहाँलाई म अनुरोध गरेँ। त्यसै गरेर यस वडाको यो वडाका गतिविधिलाई एकदमै राम्रोसँग व्यवस्थित गर्ने काम मुख्य जिम्मेवारी कसको हो भन्दा वडा सचिवको, होइन? महत्त्वपूर्ण काम आउँदा तपाईँहरूको सम्झौता कसले गरिदिन्छ, कामहरू अगाडि कसले बढाउँछ? सचिवले। म मुख्य जिम्मेवारी पदमा रहनुभएका जवाफदेही निकाय हुनुहुन्छ वडा सचिव सन्त प्रसाद चौधरीलाई म जवाफदेही निकायको तर्फबाट उपस्थित हुनको लागि अनुरोध गरेँ। त्यसै गरेर स्वास्थ्य चौकीका प्रमुख परशुराम थारू, उहाँलाई पनि म जवाफदेही निकायको तर्फबाट अगाडि आइदिनको लागि म अनुरोध गरेँ। त्यसै गरेर जवाफदेही निकायको तर्फबाट सशस्त्र प्रहरी बल पटनाका प्रमुख तथा प्रतिनिधिलाई म अगाडि आउनको लागि अनुरोध गरेँ।
आउनु भएको छैन, उहाँ आएपछि फेरि हामी बोलाउनेछौँ। फेदवा प्रहरी चौकी मेचपुरीका प्रमुख रामबहादुर थारूलाई म जवाफदेही निकायको तर्फबाट अनुरोध गर्दछु। त्यस्तै गरी यस वडामा एउटा मात्र मावि छ, कामता मावि करैलियाका प्रहर चोलानाथ गेवालीलाई म जवाफदेही निकायको तर्फबाट अगाडि आउन अनुरोध गर्दछु। वा प्रतिनिधि प्रमुख नआए प्रतिनिधि अगाडि आइदिनको लागि म अनुरोध गरेँ, किनभने जवाफदेही निकाय हुनुहुन्छ, हजुर अगाडि नै आउनुपर्छ। केही कुरा जवाफ आयो भने जवाफ दिनुपर्ने हुन्छ। त्यसले गर्दा मायादेवी साझेदारी वनका अध्यक्ष आदरणीय व्यक्तित्व दिनेश जयसवाल, उहाँ पनि जवाफदेही निकायमै पर्नुहुन्छ। उहाँ पनि यहाँ देखेन मैले, उहाँ आउनुभयो भने अगाडि हामीले बोलाउनेछौँ। त्यसै गरेर सामुदायिक रेडियो बुद्ध आवाज तथा टेलिभिजन बुद्ध आवाजका सहायक स्टेसन म्यानेजर आदरणीय व्यक्तित्व उमाशङ्कर चौधरी हुनुहुन्छ, जसको यो सार्वजनिक सुनवाई कार्यक्रमको सहजीकरण अर्थात् यहाँ समन्वय गर्ने उहाँहरूले गर्नुभएको छ। उहाँ आउनुभएको छ, उहाँलाई अगाडि म अतिथिको रूपमा निम्त्याउँछु। त्यस्तै गरेर यो वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व रामबिहारी थारूज्यूलाई पनि जवाफदेही निकाय नै हो। उहाँ पूर्व भने मैले पूर्व वडा अध्यक्ष रामबिहारी थारूज्यूलाई पनि म जवाफदेही निकायको तर्फबाट अगाडि आइदिनको लागि मैले अनुरोध गरेँ। त्यसै गरेर राजनैतिक दल पनि अत्यन्तै महत्त्वपूर्ण हो, तर जवाफदेही निकायमा अरू भएकोले राष्ट्रिय स्वतन्त्र पार्टीका राजेन्द्र प्रसाद थारूज्यू, नेपाली काङ्ग्रेसका सभापति बेचन चमारज्यू, नेकपा एमालेका शिवशरण सिंह चौधरीज्यू र अन्य राजनैतिक क्रियाशील सबै राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिलाई यथास्थानमै आसन ग्रहण गरिदिनको लागि मैले अनुरोध गरेँ। त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाबाट पनि यहाँ उपस्थित हुनुभएको छ। विभिन्न टोल विकास समिति, विभिन्न सङ्घ संस्था, सामुदायिक वन लगायतका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रममा दुईवटा प्रतिवेदन प्रस्तुत हुनेछन्, नागरिक प्रतिवेदन र बहिर्गमन प्रतिवेदन प्रस्तुत हुनेछ र यो प्रतिवेदनहरूलाई यहाँ प्रस्तुत हुनेछ। त्यसपछि हामी जवाफदेही निकायको तर्फबाट हाम्रो वडा सचिवले प्रस्तुत गर्नुहुनेछ अनि त्यसपछि हामी विषयवस्तुमै केन्द्रित भएर अगाडि बढ्नेछौँ। यो नागरिक तथा बहिर्गमन प्रतिवेदन प्रस्तुत गरिदिनका लागि म रेडियो बुद्ध आवाज तथा बुद्ध आवाज टेलिभिजनका समाचार सम्पादक दीपिका सुनारलाई अगाडि आएर दुवै प्रतिवेदन प्रस्तुत गरिदिनको लागि म अनुरोध गर्दछु। सानो कोठा छ।
सानो कुरा छ, माइक टाइम छ।
धन्यवाद कार्यक्रम सञ्चालक श्री पार्वती पाण्डेज्यूलाई। त्यसै गरी आज यस सार्वजनिक सुनवाईका अध्यक्ष तथा वडा नम्बर 10 का वडा अध्यक्ष श्री रामप्रसाद पोखरेलज्यू, यमप्रसाद पोखरेलज्यू, त्यसै गरी जवाफदेही निकायका आसन ग्रहण गर्नुभएका विभिन्न व्यक्तित्वहरू र अन्य विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र आज यस सार्वजनिक सुनवाईको नागरिक प्रतिवेदन म प्रस्तुत गर्न गइरहेको छु। कार्यक्षेत्र बाणगंगा नगरपालिका वडा नम्बर 10 वडा कार्यालय पटना। नागरिक प्रतिवेदन तयार पार्ने सामुदायिक टेलिभिजन बुद्ध आवाज। बाणगंगा नगरपालिका वडा नम्बर 10 मा बजेट विनियोजन, योजना तर्जुमा, विकास निर्माण तथा सेवा प्रवाहप्रति नागरिकहरूको धारणा मूल्याङ्कन गर्ने उद्देश्यले यो नागरिक प्रतिवेदन तयार गरिएको हो। मूल्याङ्कन प्रमुख क्षेत्र नागरिक धारणा, बजेट विनियोजन राम्रो, योजना छनौट प्रक्रिया व्यवस्थित, नागरिक सहभागिता सन्तोषजनक, सेवा प्रवाह सन्तोषजनक, सुशासन र पारदर्शिता राम्रो, गुनासो सुनवाई व्यवस्थापन राम्रो, पूर्वाधार विकास माध्यम, कृषि बाली संरक्षण तथा छाडा चौपाया व्यवस्थापन सुधार आवश्यक। बजेट तथा विकास निर्माण। वडा नम्बर 10 ले नगरपालिकाभित्र सबैभन्दा बढी बजेट प्राप्त गर्ने गरेको तथ्यलाई नागरिकहरूले नगरको सन्तुलित दृष्टिकोण भन्दै सकारात्मक रूपमा लिएका छन्। बजेट निर्धारणमा जनसङ्ख्या, क्षेत्रफल, विकटता तथा राजस्व योगदानलाई आधार बनाइएको प्रति अधिकांश नागरिक सहमत देखिन्छन्। सडक, खानेपानी तथा अन्य पूर्वाधार विकासमा थप लगानीको अपेक्षा रहेको छ। 2. योजना तर्जुमा प्रक्रिया। टोल बस्ती स्तरबाट योजना छनौट गर्ने अभ्यासलाई नागरिक मैत्री मानिएको छ। केही नागरिकले सबै समुदायको सम्मान सहभागिता सुनिश्चित गर्न सुझाव दिएका छन्। योजना छनौटमा टाठाबाठा मात्र हाबी हुनुबाट रोक्न आह्वान गरिरहेका छन्। तेस्रोमा सेवा प्रवाह। वडा कार्यालयबाट प्रदान हुने अधिकांश सेवाप्रति नागरिक सन्तुष्टि छन्, गुनासो गर्न चाहेनन्। सेवा प्राप्तिमा कहिलेकाहीँ अनावश्यक ढिलाइ हुने गुनासो प्राप्त भएको छ। सूचना प्रवाह र नागरिक सहायता प्रणालीलाई अझ व्यवस्थित बनाउनु पर्ने आवश्यकता देखिएको छ। सार्वजनिक जवाबदेहिता। सार्वजनिक सुनुवाई कार्यक्रमलाई नागरिकहरूले सकारात्मक अभ्यासको रूपमा लिएका छन्। सार्वजनिक सुनुवाईमा उठेका विषयहरूको कार्यान्वयन अवस्थाबारे नियमित जानकारी दिनुपर्ने माग रहेको छ। पाँचौमा कृषि तथा पशुपालन। वडावासीको मूल पेश कृषि भएकाले छाडा पशु चौपाया व्यवस्थापनलाई वडा स्तरको प्रमुख चुनौतीका रूपमा नागरिकहरूले औँलाएका छन्। स्थायी समाधानका लागि नगर र वडा तहको समन्वय आवश्यक रहेको सुझाव प्राप्त भएको छ। यद्यपि नगरमा गौशाला बनेको छ, काम समेत राम्रोसँग हुँदै गएको छ। सुधारका लागि सिफारिस। योजनाको कार्यान्वयन प्रगतिबारे त्रैमासिक सार्वजनिक जानकारी वडाले सामाजिक सञ्जालबाट प्रकाशन गर्ने, सेवा प्रवाहलाई प्रविधिमैत्री र छिटो बनाउने, गुनासो सुनुवाई प्रणालीलाई थप प्रभावकारी बनाउने, छाडा पशु चौपाया व्यवस्थापनका लागि दीर्घकालीन योजना लागू गर्ने, सार्वजनिक सुनुवाई र सामाजिक परीक्षणका सुझावहरूको कार्यान्वयन अनुगमन गर्ने, भित्री टोल बस्ती समेत धुलो र हिलो मुक्त बनाउनु पर्ने, काठो पुल तथा कलभर्टलाई पूर्णतया विस्थापित गरी नयाँ निर्माण गरिनुपर्ने। निष्कर्ष। बाणगंगा नगरपालिका वडा नम्बर 10 नगरपालिकाको प्राथमिकमा रहेको वडा भएको र केही बढी बजेट प्राप्त गरेको कारण विकासका सम्भावना पर्याप्त देखिन्छन्। बस्ती स्तरबाट योजना छनौट, सार्वजनिक सुनुवाई तथा गुनासो व्यवस्थापन जस्ता अभ्यासले सुशासनलाई बलियो बनाएका छन्। यद्यपि सेवा प्रवाहको प्रभावकारिता, सूचना व्यवस्थापन तथा कृषि पशुपालन सम्बन्धी समस्यामा थप सुधारको आवश्यकता रहेको नागरिक प्रतिवेदनले देखाएको छ। यो मैले नागरिक प्रतिवेदन पेश गरेँ। त्यसै गरी बहिर्गमन अभिमत प्रतिवेदन पेश गर्न गइरहेको छु। कार्यक्षेत्र वडा कार्यालय बाणगंगा नगरपालिका वडा नम्बर 10, प्रतिवेदन अवधि आर्थिक वर्ष 2082-83। उद्देश्य वडा कार्यालयबाट सेवा लिएर निस्कने सेवाग्राहीहरूको सन्तुष्टि, सेवा गुणस्तर तथा सुझाव सङ्कलन। बहिर्गमन अभिमत सङ्कलन गर्ने सामुदायिक टेलिभिजन बुद्ध आवाज। अभिमत लिएका कुल सेवाग्राहीको सङ्ख्या 30 जना। सकारात्मक पक्ष। वडाबाट सेवाग्राहीले हुने काममा शीघ्र सेवा पाएको, वडा अध्यक्ष र जनप्रतिनिधि नागरिकका समस्या सुन्न र समाधान गर्न जुनसुकै बेला पनि तत्पर रहेको। बाणगंगा नगरपालिकाले वडा नम्बर 10 र 9 लाई कम विकसित वडाका रूपमा हेरेर हरेक वर्ष अरू वडाका तुलनामा बढी बजेट विनियोजन गर्ने गरेको हुँदा विकास निर्माणप्रति नागरिकमा सकारात्मक अपेक्षा देखिएको। टोल बस्ती स्तरबाट योजना छनौट गर्ने प्रक्रियाले नागरिक सहभागिता बढाएको। विकासका योजना र प्रशासनिक सेवा पारदर्शी भएको पाइएकाले अधिकांश नागरिक सेवाको गुणस्तरमा सन्तुष्ट रहेको। सार्वजनिक सुनुवाई तथा गुनासो व्यवस्थापनको व्यवस्था भएकाले नागरिकले आफ्ना वडा अध्यक्ष र वडा सचिवसँग समस्या राख्ने अवसर पाएको। सेवाग्राहीका गुनासा। वडा स्तरबाट गर्नुपर्ने सजमिल, मुचुल्का लगायतका केही सेवामा प्रक्रियागत ढिलाइ हुने गरेको, सिफारिस तथा अन्य प्रशासनिक सेवा प्राप्त गर्दा आवश्यक कागजातबारे पर्याप्त पूर्व जानकारी नपाउने अवस्था, धुलो र हिलोमुक्त वडा हुँदै गरे पनि केही भित्री सडक वर्षायाममा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने गरेको, सडक बस्ती व्यवस्थापन तथा महसुल सम्बन्धी समस्या समाधानमा ढिलाइ भएको गुनासो, छाडा पशु चौपाया व्यवस्थापन प्रभावकारी रूपमा हुन नसकेको नागरिकको धारणा। सेवाग्राहीका सुझाव। डिजिटल सेवा र सूचना प्रवाहलाई थप प्रभावकारी बनाउने, वडा कार्यालयमा नागरिक सहायता डेस्क स्थापना गर्ने, विकास योजनाको नियमित सार्वजनिक जानकारी गराउने, गुनासो दर्ता तथा समाधान प्रक्रियालाई छिटो र पारदर्शी बनाउने। समग्र निष्कर्ष। सेवाग्राहीले वडा कार्यालयप्रति सकारात्मक धारणा व्यक्त गरेका छन्। वडा अध्यक्ष र अन्य केही वडा सदस्यको कामप्रति नागरिकले सराहना गरेका छन्। वडा सचिवप्रति पनि खासै उल्लेखनीय गुनासो रहेको पाइएन। तथापि सेवा प्रवाहको गति, सूचना र व्यवस्थापन र पूर्वाधार सम्बन्धी कामका केही विषयमा सुधार आवश्यक देखिएको छ। हस्, धन्यवाद।
प्रतिवेदन र बहिर्गमन प्रतिवेदन दुवै प्रस्तुत गर्नुभयो। सामुदायिक टेलिभिजन बुद्ध आवाजले जुन दुईवटै प्रतिवेदन नागरिकसँग बुझेको थियो, सही अनुरूप यहाँ तयार पारेर प्रस्तुत भयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। अब हामीले केही कुराहरूमा सहमति जनाउनु पर्ने हुन्छ हामी सबैजनाले। हामी करिब 1.5 घन्टामा यो कार्यक्रम सकाउनेछौँ र हामी यहाँ रहन्जेल हामीले मोबाइल चलाउने छैनौँ, यसमा सहमत हुनुहुन्छ? यो एरोप्लेन मोडमा राखिदिनु होला अथवा साइलेन्ट गराइदिनु होला, किनभने मोबाइल चलाउन थाल्नुभयो भने अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ, त्यसलाई असर गर्छ। यसमा सहमत हुनुहुन्छ सबैजना? ल, अब त्यो काम भयो, फेरि हामीले मोबाइल चलाएको देख्ने छैनौँ, होइन? अनि गएर हामी बोल्दाखेरि पालै पालो बोल्नेछौँ, एक अर्कालाई हामी आरोप लगाउने छैनौँ। बोल्दाखेरि सिस्टमेटिक तरिकाले हामी बोल्नेछौँ। प्रश्न सोध्ने क्रममा जवाफ दिनुहुनेछ, अगाडि बस्नुभएका जवाफदेही निकाय हुनुहुन्छ, कसैलाई पनि हामी आरोप लगाउने छैनौँ। वास्तविक कुरा राम्रो गरी हामीले प्रश्न राख्नेछौँ र त्यसको जवाफ पाउनेछौँ। यो कुरामा सहमत हुनुहुन्छ? ताली लगाइदिनुहोस्, किनभने पछि त्यो कुरा नआओस्। अब आएन, जोडसँग ताली लागेन। अब यति भइसकेपछि हामी बोल्दा पालै पालो बोल्नेछौँ। यतिमा सबैजनाले प्रतिबद्धता जनाउनु भयो। अब हामी कार्यक्रम अब सुरु गर्छौँ। प्रतिवेदनहरू प्रस्तुत भइसके। अनि अर्को के हुन्छ भने यहाँनिर जुन कुराहरू उठान हुन्छन् यहाँ ती कुराहरूलाई लिपिबद्ध रूपले टिपोट गर्नुपर्ने हुन्छ। त्यो टिपोट गरिदिनको लागि मैले पत्रकार कृष्ण हरिजन, तपाईँहरूले सबैले नाम सुन्नुभएको छ? कृष्ण हरिजन उहाँ पुरानो पत्रकार हुनुहुन्छ, क्यामेरा लिएर हिँड्नुहुन्छ, सबै जनताका कुराहरू उठान गर्ने र जनसमक्ष पस्किने टेलिभिजन मार्फत त्यो काम गर्नुहुन्छ। उहाँको मैले आज राष्ट्रिय बुद्ध दर्पण दैनिकमा उहाँको समाचार बनाएको थिएँ, किनभने त्यो क्यामेरा लिएर हिँड्ने होइन, अनि ठाउँ ठाउँमा पुग्ने र ती क्यामेरामा कैद भएर अनि प्रसारण हुने त्यस्तो महत्त्वपूर्ण काम उहाँले गरिरहनु भएको छ। अनि मैले उहाँको स्टोरी बनाउनु पर्छ भनेर आज बुद्ध दर्पण दैनिकमा आज राम्रो उहाँको समाचार बनाएको थिएँ। र आजको यहाँ टिपोट, यहाँ बोलेका कुराहरूलाई उहाँले लिपिबद्ध रूपमा टिपोट गर्नुहुनेछ। त्यस्तै दीपिका सुनार, उहाँ पनि एकदमै खटिली पत्रकार हो। दीपिका सुनार उहाँले पनि टिप्नुहुनेछ। अर्को पत्रकार हुनुहुन्छ सरस्वती श्रेष्ठ। उहाँहरू तिनैजनाले यहाँ उठेका विषयवस्तुहरूलाई लिपिबद्ध रूपमा टिपोट गर्नुहुनेछ। मैले त्यो आग्रह गरेँ। सँगसँगै यहाँ को बोल्न चाहनुहुन्छ, सेवा लिने यहाँ जुन हुनुहुन्छ उपस्थित, उहाँहरू कहाँनिर बोल्न खोज्नु भएको छ त्यहाँ ध्यान पुर्याएर माइक पनि पुर्याइदिनको लागि मैले अनुरोध गरेँ। अब हामी आज यस वडामा, वडा बाणगंगा नगरपालिकाको वडा नम्बर 10मा पटनामा आएका छौँ र अब यहाँ यो वडाले अहिलेसम्म गरेका महत्त्वपूर्ण कामहरू, महत्त्वपूर्ण विभिन्न योजनाहरू के के सम्पन्न भएका छन् भन्ने कुराहरू प्रतिवेदन प्रस्तुत गरिदिनको लागि मैले यसै वडाका वडा सचिव सन्त प्रसाद चौधरीज्यूलाई अनुरोध गरेँ।
यस सार्वजनिक सुनवाईका अध्यक्ष, यस वडाका अध्यक्ष रामप्रसाद पोखरेलज्यू, जवाबदेही मञ्चमा बस्नुभएका वडा सदस्यज्यूहरू, पटना स्वास्थ्य चौकीका इन्चार्ज, फेरुवा चौकीका इन्चार्ज र उपस्थित सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई सहयोग गर्ने सामुदायिक टेलिभिजन बुद्ध आवाजका पत्रकारज्यूहरू र बाणगंगा नगरपालिका वडा नम्बर 10 को आवा 2082-83 को प्रतिवेदन अध्यक्षज्यूको अनुमतिले वाचन गर्न चाहन्छु र यो बसेरै वाचन गर्दा सजिलो हुने भएकोले म बसेर दिन चाहन्छु। बाणगंगा नगरपालिका वडा नम्बर 10 26वटा गाउँले बनेको वाडा हो र साबिक पटना गाविस सिङ्गो 10 नम्बर वाडा भएको छ र यस वाडामा 1720 कुल घर सङ्ख्या र 1860 घर परिवार सङ्ख्या रहेको छ। र यस वाडाको बजेटतर्फ जाउँ। अब 82-83 को आन्तरिक आय सम्पत्ति कर सिफारिस दस्तुरबाट यस वर्ष असार 11 गतेसम्म 25,22,605 उठेको छ र 17औं नगरसभा विनियोजित वडागत बजेट 1,31,36,245, 17औं नगरसभा नगरस्तरीय बजेट 10 लाख र 17औं नगरसभाबाट नगरस्तरीय बजेट 25 लाख, जुन 10 लाखबाट पिपरा अधुरो ढलान र भचना कुलो निर्माण 2 लाखको भएको थियो। त्यसै गरी 25 लाखबाट सोनपुर बिरपुर सडक कालोपत्रे, त्यसै गरी 18औं नगरसभाबाट 20 लाख रुपैयाँ गरी जम्मा 1,86,36,245 रुपैयाँ मात्र प्राप्त भएको थियो चालु आवामा, जसमध्ये 41वटा योजनाहरू छनौट भएका थिए। 3वटा योजनाहरू सम्पन्न भइसकेको र भुक्तानी हुन बाँकी र 38वटा सम्पन्न भई भुक्तानी लिइसकेका र 3वटा योजना हाम्रो कार्यान्वयन हुन नसकेको र मिति 2082 असार 15 गतेसम्म हाम्रो 86% काम सम्पन्न हुनेछ भन्ने आशा गरेको छु। यो 86% आउनु भनेको हाम्रो बाणगंगा नगरपालिका वार्ड नम्बर 10 को 12 लाख रुपियाँ हामीले गोगापुर कोठी पुलमा विनियोजन गरेका थियौँ। त्यसमा चाहिँ थोरै पैसा भएर यो वर्ष कार्यान्वयन हुन सकेन। त्यसैले हाम्रो प्रतिशतमा 86 आएको र दुईवटा योजनाहरू, एउटा सानो गल्हा र एउटा बहादुरपुरको योजना र एउटा गल्हा के अरे बनगाउँको योजना नाली निर्माणको कार्यान्वयन हुन सकेन। त्यसै गरी वडागत बजेटलाई मैले क्षेत्रगत हिसाबले गत वर्ष विनियोजन गर्दाखेरि भौतिक पूर्वाधारतर्फ 70%, शिक्षातर्फ 8%, स्वास्थ्य तथा सरसफाइतर्फ 5%, कृषि तथा पशुपालन 6%, महिला बालबालिका तथा सामाजिक विकास 4%, युवा तथा खेलकुदतर्फ 3%, प्रशासनिक तथा संस्थागत विकासका लागि 4% गरी विनियोजन गरिएको थियो। यस वाडामा समष्टिगत रूपमा बजेट यस प्रकार रहेको छ। प्रदेशबाट प्राप्त बजेट भौतिक पूर्वाधारको लागि 25 लाख, जुन बरवा दानापुर सडक खण्ड कालोपत्र भएको थियो, योजना सम्पन्न भएको छ। त्यसैगरी भौतिक पूर्वाधार तर्फबाट 20 लाख नौगैयादेखि गल्हा जाने सडक स्तरोन्नति र सङ्घबाट बजेट प्राप्त भएको थियो। भौतिक पूर्वाधारतर्फ 40 लाख जयपुर बहादुरपुर सडक कालोपत्रे, त्यसैगरी भौतिक पूर्वाधारतर्फ 25 लाख सोनपुरदेखि वीरपुर सडक कालोपत्रे दुईटै योजना सम्पन्न भएका छन्। समग्र रूपमा नगरबाट प्राप्त बजेट 1,86,36,245, प्रदेशबाट 45 लाख, सङ्घबाट 65 लाख र कुल बजेट यस वर्ष 2,96,36,245 रहेको छ। र सामाजिक सुरक्षातर्फ यस वाडाबाट प्राप्त गर्ने सामाजिक सुरक्षा सेवाग्राही 1557 जना छन्, जसमध्ये ज्येष्ठ नागरिक 513, ज्येष्ठ नागरिक दलित 22, ज्येष्ठ नागरिक एकल 75, विधवा 156, बुढो अपाङ्ग 7 जना, अति अशक्त अपाङ्गता भएका व्यक्ति 41 जना, क्षेत्र तोकिएका बालबालिका 674 जना, दलित बालबालिका 42 जना, लोप उन्मुख जाति 27 जना।
के भन्नुहुन्छ?
घटना दर्तातर्फ हाम्रो यस वाडामा मिति 2082 4/1 देखि मिति 2083 3/11 गतेसम्मको घटना दर्ता भएका कुल 355, जसमध्ये जन्मतर्फ 165 जना बालबालिकाको जन्म दर्ता भएको, मृत्यु 72, जुन नगरको सबभन्दा धेरै वाडाहरूमध्ये 72 जना सबभन्दा धेरै यसै वाडामा मृत्यु दर्ता भएको छ। सम्बन्ध विच्छेद 7 जना, बसाइसराई जानेको सङ्ख्या 16, जानेको सङ्ख्या 11, आउनेको सङ्ख्या 16, अर्थात् जानेभन्दा आउने धेरै नै भएको छ, विकासोन्मुख देखिएको छ। र विवाह दर्ता 87 जना। यस वर्ष उपलब्धिहरू भौतिक पूर्वाधारतर्फ गोगापुर कोठी नदीको पक्की पुल ठेक्क भएको, जुन यही वर्षमा ठेक्क भइसकेछ र 54 लाख बढीको ठेक्क भएको छ, त्यो पक्की पुल नै बन्ने भयो। त्यसै गरी 1 किलोमिटर लगभग सडक कालोपत्र सोनपुर वीरपुर जाने बाटो, जयपुर बहादुरपुर जाने बाटो र बरवा दानापुर गरी 1100 मिटर, करैलिया 400 मिटर र बनगावा 500 मिटर। वीरपुर अधुरो सामुदायिक भवन निर्माण, वडा कार्यालयको फर्निचर फिक्चर, विद्यालय कर्मचारीले विभिन्न प्राविधिक तालिम राजस्व सफ्टवेयर सम्बन्धी, वडा कार्यालय परिसरभित्र क्यामेरा जडान तथा हाइलोजन बत्ती जडान। सिकाइ र चुनौतीहरू। उपभोक्ता समितिको सक्रिय सहभागिताले गर्दा यो योजनाहरू समयमै र पारदर्शी रूपमा सम्पन्न भए। चुनौती समिति बजेट कारण जनताका असीमित मागहरू, विशेष गरी ठुला पक्की सडक सिँचाइ सम्बोधन गर्न कठिनाइ भएको। नगर सम्पूरक विशेष अनुदानका लागि पहल गरिनेछ। निष्कर्ष। आर्थिक वर्ष 2083 बाणगंगा नगरपालिका 10 नम्बर वडा कार्यालयले आफ्नो कुल बजेट रु 1,86,36,245 उच्चतम प्रयोग गर्दै लक्षित उद्देश्यहरू हासिल गरेको छ र यस कार्यमा सहयोग पुर्याउने नगर कार्यपालिका, वडा जनप्रतिनिधिहरू, कर्मचारी वर्ग, उपभोक्ता समिति र सम्पूर्ण वडावासी आमा बुबा, दाजुभाइ, दिदी बहिनीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
सन्तोष सरलाई र यहाँ वडाले गरेका कामहरू, महत्त्वपूर्ण कामहरू, विकास निर्माणका कुराहरू सबै उहाँले प्रस्तुत गर्नुभयो। अब हामी ठ्याक्कै विषयवस्तुमा प्रवेश गर्नेछौँ। जवाफदेही निकाय अगाडि बस्नु भएको छ र सबैजनाले एकदमै विषयवस्तुमा केन्द्रित भएर हामीले प्रश्न गर्नेछौँ र त्यसको जवाब उहाँहरूले दिनु नै छ। प्रश्न गर्नेहरूको टिपोट गर्नुहोला, किनभने जवाफ दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सबैजना जवाफदेही निकायहरू अगाडि हुनुहुन्छ, उहाँहरूले प्रश्नहरूलाई टिपोट गर्नुहुनेछ, तपाईँहरूले सोधेका कुराहरू र जवाफ पाउनुहुनेछ। फेरि पनि मैले तपाईँहरूलाई आग्रह गरेँ, यो वडामा समृद्ध वडा बनाउनको लागि तपाईँहरूले जिताएर पठाउनु भएका प्रतिनिधिहरू हुनुहुन्छ, यहाँ जनप्रतिनिधि हुनुहुन्छ, अगाडि जवाफदेही निकाय हुनुहुन्छ, प्रहरी यहीँ हुनुहुन्छ, शिक्षक यहीँ हुनुहुन्छ, वडा सदस्य यहीँ हुनुहुन्छ, वडा अध्यक्ष यहीँ हुनुहुन्छ, वडा सचिव यहीँ हुनुहुन्छ, जवाफदेही निकाय। र तपाईँहरूले यो वडामा महत्त्वपूर्ण विकास निर्माणका कुराहरू, जनसहभागिताको कुराहरू, कहाँनिर के राम्रा काम भएका छन्, कहाँनिर वडाले अझै के गर्नुपर्छ भन्ने कुराका यस्ता प्रश्नहरू तपाईँहरूले सोध्न सक्नुहुनेछ। त्यो कुरा भन्नको लागि मैले अब माइक तपाईँहरूलाई देखेँ, भाइ बोल्न लाए जस्तो मैले माने।
नमस्कार, मेरो नाम अमरबहादुर थापा, म बाणगंगा नगरपालिका 10 बनकट्टी बिहानी टोल विकास समितिको सचिव। मैले अब यो विकास सम्बन्धी नै के अरे कुरोलाई के अरे अगाडि बढाउँदैछु। मेरो गाउँको हामीले पटक पटक 3-4 वर्षदेखि माग गरिआएको नहर न वडाबाट सुनवाई भयो, न के अरे नगरबाट, न प्रदेशबाट, न सङ्घबाट। यो कुन निकायमा गएर हामीले के अरे माग गर्दाखेरि के अरे हाम्रो नहर हुने हो, यसको लागि के अरे हाम्रा वडा अध्यक्ष तथा सचिवजीले यसलाई प्रश्न पारिदिनु होला। साथै अनि हाम्रो विकासको कार्यक्रममा यो ढिलाइहरू किन भइरहेको छ भन्ने कुरामा उहाँहरूले पनि के अरे ज्ञानै होला। अलिक सिँचाइ भनेको त कृषि सम्बन्धी हो, कृषि सम्बन्धीलाई अलिकता बढी प्राथमिकता दिएर अगाडि बढ्ने नै होला जस्तो लाग्छ, तर यहाँ चाहिँ के अरे यो भइरहेको देखिरहेको छैन, किन होला? धन्यवाद, यही नै हो मेरो प्रश्न।
धन्यवाद। सार्वजनिक सुनुवाई कार्यक्रमका सम्पूर्ण सहयोगी मित्रहरू, मेरो तर्फबाट सुमङ्गलम। मेरो नाम राजेन्द्र थारू, बाणगङ्गा 10। म पेसाले कृषि अनि हालसालमा राजसभाको सदस्य। मेरो प्रश्न छ, यस कार्यालयका सचिवजीलाई बाटोघाटो सम्बन्धी अनुगमन गरिदिनको लागि प्रत्येक वार्ड र टोलमा पुग्ने मैले जरुरी देखेको छु। त्यसकारण उहाँले पुगिदिनुपर्छ। प्रश्न नम्बर 2 हाम्रो छ खानेपानी तथा सरसफाइ सम्बन्धमा। यो प्रश्न हो हाम्रो वडा अध्यक्षज्यूलाई। हामीले बाणगङ्गा 10ले पाएको 50 करोडको योजना कहाँसम्म पुग्यो? खानेपानी योजना कहाँसम्म पुग्यो? हामी बाणगङ्गा 10का नागरिकहरूले केही थाहा पाउन सकेका छैनौँ। प्रश्न नम्बर 3, कर सम्बन्धी मेरो प्रश्न हो। यदि हामीले कर तिर्छौँ, हामी नेपाली जनताले कर तिर्छौँ भने त्यो हाम्रो करको सदुपयोग कहाँ हुन्छ? किन राज्यले, सरकारले गरिब असहायलाई सेवा प्रदान गर्न सकेको छैन? हामीसँग कर किन मात्र लिएको छ, त्यसको सेवा प्रदान चाहिएको छ। अनि अर्को प्रश्न राज्यसँग यहाँ हाम्रो सार्वजनिक सुनुवाईका कार्यक्रमका साथीहरूलाई सरकारले कर्मचारीहरूको तलबमा 15%, 10%, 20%, 21% कति वृद्धि गर्यो त्यो सर्वसम्मतलाई थाहै नै छ। तर म किसानको तर्फबाट आग्रह गर्न चाहन्छु कि किसानलाई सरकारले कति पर्सेन्ट टेवा दिएको छ वा सहयोग गरेको छ, यो हाम्रो आवाज सम्बन्धित निकाय वा सरकारसम्म पुर्याइदिनु होला, मेरो अनुरोध छ। नमस्कार, धन्यवाद।
मेरो नाम हृदयनारायण चौधरी, म बाणगंगा 10 मेचकुरी।
के नाम अरे?
हिरालाल चौधरी, हृदय नारायण।
हृदयनारायण चौधरी। हजुर। म यो सार्वजनिक सुनवाई कतै सुनेर वा कानमा सुनेर आएका छौँ। मेरो भनाइ के छ भने जस्तै कुनै पूर्वाधार केही चिज बनाइराखेका छन् भने उहाँ बजेट पुग्छ भने जुन संरचना बनिसकेछ त्यसलाई सुधारको लागि उहाँहरू सर्वेक्षण किन गर्नुहुन्न, सर्वे किन गर्नुहुन्न? त्रुटि छ कि कतै के अरे भत्के छ कि कतै के भइरहेछ कि, यो विशेष उहाँलाई मेरो प्रश्न छ। किनकि आज मैले जानेअनुसार लगभग 2-3 वर्ष जति, 2-3 वर्ष होइन कि लगभग धेरै भइसक्यो। हाम्रो यो मेचकुरीको घगवा बाँध भन्ने छ, तपाईँको बभनीको यता तल राजापानीको छेउमा छ। त्यो बाँधको विषयलाई लिएर मलाई साह्रै चित्त दुखिरहेछ, किनकि त्यहाँ त्यो ह्यान्डल स्यान्डल सबै के अरे लक गर्ने सबै सामानहरू सबै चोरी भइसकेको छ। र अस्ति पनि के अरे यसको बारेमा उहाँलाई सम्पूर्ण जानकारी भइसकेको छ। त्यो सार्वजनिक बाँध हो। यदि के लाग्छ भने चाहिँ त्यो विकासको लागि हामीले कतैबाट भए पनि के अरे एउटा सिँचाइ डिभिजनबाट हामी के अरे त्यहाँ एउटा उद्दानको रूपमा पाएका छौँ। त्यो हाम्रो यहाँ मेचकुरीवासी प्लस के अरे करैलियाका अनि बरवाका सम्पूर्ण के अरे साथीहरूले आफ्नो अहोरात्र खटेर त्यहाँ ठुलो के अरे योगदान दिएर त्यो बनाएको बाँध हो। तर त्यो बाँधलाई पनि आज आएर तोड्ने फोड्ने दुनियाँ दिवाना भइरहेछ। त्यसलाई के अरे मध्यनजर राखेर उहाँहरूले निरीक्षण गरिदिनुहोस् र फैसला गरिदिनु होला। धन्यवाद।
धन्यवाद सर्वप्रथम म्यामलाई। र आजको यस सार्वजनिक सुनुवाई कार्यक्रमका सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक नै भनौँ, म बालबालिकाको अब सम्पूर्ण नै अभिभावक हुनुहुन्छ, सम्पूर्णलाई म निखिल थापाको तर्फबाट न्यानो अभिवादन, नमस्कार। म यस बाणगंगा नगरपालिका वडा नम्बर 10 को वडे सञ्जाल स्तरीय वडा सञ्जालको अध्यक्ष र यसै कपिलवस्तु जिल्लाको बाल सञ्जालको पनि अध्यक्ष हो।
नाम?
र मेरो नाम निखिल थापा मगर। हजुर। र म प्रथम भन्न चाहन्छु भने म पहिला फाइदातर्फ गएँ। यस अहिलेको बाणगंगा 10मा भनेपछि यो बाल सञ्जालमा आइसकेपछि म यसमा थुप्रै नै कार्यक्रमहरू भयो, जस्तै धुम्रपान मद्यपानको कार्यक्रमहरू आयो, हामीले धेरै कुराहरू सिक्न पायौँ र यसैमा आबद्ध भएर हामी धेरै कुराहरू पनि सिकिरहेका छौँ। र अब मेरो चाहिँ एउटा प्रश्न छ अध्यक्ष सरज्यूलाई, तपाईँहरू अहिलेको जनगणना अनुसार यस थुप्रै बाणगंगा 10को थुप्रै क्षेत्रहरूमा कति बालबालिका छन्, कति शिक्षित छन्, कति अशिक्षित छन् भन्ने कुराहरू सुन्नुभएको छ अनि जनगणना पनि भएको छ। र म भन्न चाहन्छु सर, अहिलेको यस क्षेत्रमा धेरै धेरै नै बालबालिकाहरू पढ्न पाइरहेका छैनन्, धेरै नै अशिक्षित अहिले बालबालिकाहरू धेरै नै अशिक्षित भइरहेका छन्। कुनै गरिबीका कारणले छन् भने कुनै घरकै अवस्थाकै कारणले नै छन् धेरै भन्ने कुरा। र उहाँहरूको सुनवाई, मेरो सुनवाई यति गरिदिनुहोस् कि बालबालिकाको शिक्षाप्रति बढी गर्नुहोस्, ध्यान दिनुहोस् र आजकै बालबालिका भोलि नै ठुलो भएर यही वाडा नै चलाउने होला। हस् त, धन्यवाद।
एकजना वडा सदस्य तपाईहरूले नै जितेर पठाउनु भएको वडा सदस्य यहीँ अगाडि हुनुहुन्छ जवाबदेही निकायको तर्फबाट। तपाईहरूलाई उहाँ जनप्रतिनिधि महिला आइसकेपछि कतिको सहज भएछ हैन? महिलामाथि हुने हिंसाका कुराहरू उहाँसँग गर्नको लागि कतिको सहज भएछ र तपाईहरूका कामलाई कतिको उहाँले प्राथमिकता दिनुभएको छ भन्ने कुराहरू पनि छन्। थुप्रै विषयवस्तु छन्।
सबैलाई नमस्कार। मेरो नाम रामबहादुर थारू, बाणगंगा 10 ठेकरी।
आज यो सार्वजनिक सुनुवाई कार्यक्रममा म दुई चार कुरा भन्न लागेको छु। यो हाम्रो करैलिया उच्च मावि छ, हाम्रो करैलिया स्कुल हेमराज मावि करैलिया, त्यो स्कुलको बारेमा त्यसमा प्रतिबद्धता गर्नुभएको थियो हाम्रो वडा अध्यक्ष र त्यसको बारेमा के भइरहेछ त्यो हाम्रो करैलिया स्कुलको बारेमा। र त्यहाँ अझैसम्म 4-5 वर्ष बित्न लागिसक्यो, 4 वर्ष पुगिसक्यो, अब 1 वर्ष बाँकी छ र त्यसको उन्नतिहरू के भयो, प्रगतिहरू के कस्तो भयो, त्यसको बारेमा प्रतिबद्धता जनाएर वडा अध्यक्ष लड्नु भएको थियो, जित्नु पनि भयो, जितायौँ पनि। अनि त्यसको बारेमा के भइरहेछ। अनि अर्को कुरो यो हाम्रो वृद्ध आमा बुवा हुनुहुन्छ, तिनीहरूले 8,000 10,000 कोही विधवा भत्ता हुन्छ, कोही वृद्ध भत्ता हुन्छ, त्यो लिनलाई के अरे उहाँ जानुपर्छ, के भन्छन् ओदारी। त्यसको बारेमा वडा अध्यक्षलाई म भन्छु, वडा अध्यक्ष र सचिवलाई त्यसको व्यवस्था यही वडामा गरिदिन पाए के हुन्थ्यो। अनि प्रत्येक वडामा एउटा ब्याङ्कको स्थापना हुन्छ, त्यो ब्याङ्कको बारेमा कहाँ हो? हाम्रो के अरे 10 नम्बर वार्डमा पनि त एउटा ब्याङ्क चाहिन्छ, त्यो ब्याङ्कको बारेमा के हुँदैछ अनि त्यसको बारेमा। अनि अर्को कुरो यो वन जङ्गल सम्बन्धी छ, सबै वडाहरूमा सामुदायिक वनले आफ्नो वडामा विकासको कार्यक्रमहरू गर्छ, नगरपालिकासँग वडासँग सहकार्य गरेर काम गर्छ। तर हाम्रो यति ठुलो यो मायादेवी साझेदारी भन्छ, जुन कि सबै लकडी यहीँबाट जान्छ, यहाँबाट दक्षिणसम्म जान्छ, तर यो 10 नम्बरकोले त्यो सामुदायिक वनबाट के फाइदा पायो त? त्यसको बारेमा त्यसको जिम्मेवारी त वडा प्रतिनिधिहरू पनि छन्। वडा प्रतिनिधिहरूले त्यसको बारेमा के गरिरहेछ, त्यसको कति पर्सेन्ट वडामा चाहिन्छ, कति पर्सेन्ट अरू बाहिर दिनुपर्छ, वडालाई पनि चाहिन्छ। किनभने त्यहाँ त्यही हाम्रै मायादेवी साझेदारीले कति कति त्यहाँ पिपरा स्कुलमा दिन्छन्, तर हाम्रो यहाँ स्कुलमा हाम्रो वडामा सामुदायिक वनबाट खै विकास गरेको, त्यसको बारेमा जनताले नभने पनि वडा प्रतिनिधिहरूलाई त यस्तो कुरा थाहा हुन्छ, तिनीहरूले यस्तो कुरा पनि उठाउनुपर्छ। हाम्रो 10 नम्बर यो सम्पत्ति त हाम्रो हो, हाम्रो 10 नम्बर वार्डको हो, हाम्रो सिमाना यहाँसम्म हो। अनि अर्को कुरो यो हाम्रो नेपाल चोकमा छ, यो के भन्छन् नेपाल चोक बजार, शनिबार बजार, आज शुक्रबार भोलि बजार लाग्छ, र त्यो जग्गा सम्बन्ध, त्यो जग्गा 10 नम्बर वार्डको हो, तर त्यसको उपयोग र प्रयोजन अरू वडाले गरिरहेछ। त्यसको बारेमा म यो वडा प्रतिनिधिहरूलाई भनिदिनु हुनलाई आग्रह गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
छन्। अगाडि जवाफदेही निकायले टिपिरहनु भएको छ, त्यो जवाफ पाउनुहुनेछ। त्यसै गरेर पुरुषहरूबाट धेरै कुराहरू आइरहँदा महिलाहरूबाट आउन सकेनन्। महिलाहरूलाई साँच्चीकै त्यस्तो केही अप्ठ्यारो, असजिलो अथवा राम्रा काम पनि त तपाईँहरूले भन्न सक्नुहुन्छ नि त। के छ, महिलाहरू चुप्प लाग्नु भएको छ?
सबैलाई नमस्कार। मेरो नाम सन्तराम थारू, बानापा 10, गाउँ मेचखुरी, लालीटोल विकास संस्थाको अध्यक्ष। मेरो प्रश्न हाम्रो अध्यक्षज्यू सम्बन्धमा छ। हामी हाम्रो यो सार्वजनिक सुनवाई 2079 र 80 को सन्दर्भमा हाम्रो यो पहिला सार्वजनिक सुनवाई उहाँ अध्यक्ष हुँदा सार्वजनिक सुनवाई हाम्रो बनगौवाको आश्रममा भएको थियो हैन। त्यहाँ पनि मैले अध्यक्षज्यूसँग प्रश्न राखेको थिएँ खानेपानीको सम्बन्धमा। हाम्रो यो खानेपानीको सम्बन्धमा किनकि उहाँसँग राख्दा यो पहिला बनकट्टीको त्यो खानेपानी योजना पुरा भइसकेपछि हामी मेचखुरीको जुन जङ्गलमा छ त्यहाँ हामी प्रक्रिया अगाडि बढाउनेछौँ। त्यहाँ सिर्फ चारैतिर बार लगाएर दिवार वाल खडाएर मात्रै त्यहाँ 5 वर्ष हुन लाग्यो। त्यहाँ चाहिँ अझै कार्य त्यहाँ भएको छैन। त्यो चाहिँ कार्य कहिलेसम्ममा त्यहाँ सुरु हुनेछ? अब उहाँ अध्यक्षजीको अब 5 सालको अब कार्यकाल पनि अब पुरा हुन लाग्यो, त्यहाँ जस्तोको तस्तै छ। अनि बनकट्टीको खानेपानी योजनाको कार्य कहाँसम्म पुग्यो, त्यो पुरा भयो कि भएन, त्यो पनि हामी जानकारी चाहन्छौँ अध्यक्षज्यूसँग। र मेरो अर्को प्रश्न छ, हाम्रो यो हाम्रो गाउँतिरको जवानहरू छन् हैन, भाइहरू जो विदेश जान चाहन्छन्, तिनीहरूको लागि सिपको एकदम आवश्यकता पर्ने हुन्छ। तिनीहरूको प्लम्बर इलेक्ट्रिसियनको काम सिक्नलाई कोसिस गर्छन्, तर धेरै टाढा उहाँ चाहिँ राख्नुहुन्छ। 4 नम्बर नगरपालिकाको वरिपरि राख्नुहुन्छ। यहाँ धेरै टाढा भएको कारणले जानलाई असजिलो भएको कारणले सिप लिनमा गाह्रो भइराखेको छ। त्यस कारणले त्यो चाहिँ सिप सिक्नको लागि हाम्रो यही नजिक हैन वडामा या कुनै चाहिँ एरियामा, बजार एरियामा राख्दा त्यो चाहिँ सजिलो हुन्छ, सहज हुन्छ। त्यो म उहाँलाई अवगत गराउन चाहन्छु। र अर्को कुरो, हाम्रो यो विकासको, बाटोको विकासको सम्बन्धमा उहाँ चाहिँ 79 र 80मा भन्नुभएको थियो कि म भन्दा पहिला जति कामहरू भए बाटोको लागि त्यसमा एकदम त्रुटिपूर्ण गुणस्तरीयहीन बाटो बनेको छ। अब यसपछि मैले गुणस्तरहीन, गुणस्तरहित मैले गुणस्तरीय बाटो मैले बनाउने छु भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको थियो। तर हाम्रो यो गाउँको रानी पोखरीदेखि कोरिया चौकसम्म एक वर्ष नबित्दै त्यो बाटो चाहिँ भत्केर गयो।
3 महिनामा, 4।
4 महिनामा त्यो चाहिँ भत्केर गयो। त्यो चाहिँ गुणस्तरहीन बाटो भयो। उहाँ सरसँगमा यसको प्रश्नमा चाहन्छु किन यस्तो भयो, यसको जवाबमा अध्यक्षज्यूसँग चाहन्छु। हस्त मेरो भनाइ यही नै राख्छु।
फेरि सहकारीबाट
होइन, हुन्छ त गाउँघरमा महिलामाथि हुने हिंसाहरू त्यस्तो भएको छ कि छैन?
त्यस्तो अब चाहिराख्नु भएको छ, गरिराख्नु भएको छ, त्यही भएर अब बाटोको लागि कति डोराइराख्ने हो। धन्यवाद म्याडमलाई। सार्वजनिक सुनाइको कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष दाजु, सम्पूर्ण अतिथिज्यू, सम्पूर्ण सहभागीज्यू, मैले सानो कुरा गर्छु। सहकारीमा हामीले मेरो नाम दिलकुमारी थापा, बाणगङ्गा नगरपालिका वार्ड नम्बर 10।
हजुरको नाम?
मैले सानो कुरा भन्छु, महिला दिदीबहिनीलाई त साह्रै गाह्रो त गाह्रै नै भएछ, किनकि सहकारीमा सबै सहकारी हुनाले अब सहकारीबाट कुनै बजेट परेको छैन, त्यही भएर कुनै उस कुरा गर्ने के गर्ने भन्ने राख्नु भएको थियो। अनि धेरै कुराहरू त गरिराख्नु भयो वडाबाट त हामीलाई सुनाइ राम्रै छ, दिदीबहिनीहरूलाई पनि कार्यक्रम भइरहेछ। धेरैभन्दा बाटोको लागि नै गाह्रो छ। अहिले हाम्रो मोतीपुरमा जाँदाखेरि, अहिले विद्यार्थी स्कुलमा जाँदाखेरि साह्रै गाह्रो भएको छ। न त्यहाँ खाल्टाखुल्टी गरेर मैले पहिला पनि भनेको मेवा दाईलाई, म दाई नै भन्छु अध्यक्षलाई, उहाँलाई मैले भनेको थिएँ यो बाटोमा अलिकति गिटी झार्नु पऱ्यो, के गर्नु पऱ्यो। मैले नगरपालिका गएर पनि मैले भनेँ, तर मेरो कुरा सुन्नु भएन। त्यसपछि अब त्यति चासो भएन कि अब उहाँहरूले सुन्नुहुन्न त अब के उस गर्ने भनेर मैले त्यति अहिले जाँदाखेरि कति गाह्रो छ कि हिँड्नै गाह्रो छ कि अहिले पनि विद्यार्थी बालापुर स्कुलमा जानुपर्ने कति घुमेर जानुपर्छ, हिँडेर जानुपर्छ, गाडीमा जाँदाखेरि साह्रै गाह्रो छ, खाल्टाखुल्टी छ। त्यतिलाई हामीलाई यति गरिदियो भने राम्रो हुन्थ्यो होला भन्दै धन्यवाद। अरू त।
अब सकिएको छ। अब हामी अगाडिबाट जवाफदेही निकायको तर्फबाट हामी जवाब सुन्न चाहन्छौँ। अरू कोही हुनुहुन्छ? एक दुईजनाले मात्र पाउनुहुन्छ।
सम्पूर्णमा नमस्कार। मेरो नाम प्रदीप कुमार चौधरी, घर चाहिँ नै बाणगंगा नगरपालिका वडा नम्बर 10 नौगैया। म नौगैया शान्ति टोल विकास संस्थाको अध्यक्ष। मेरो गुनासो मायादेवी साझेदारी वनको अध्यक्ष ज्यूसँग थियो र यो मेरो गुनासो फेदुवा प्रहरी चौकीका इन्चार्ज र तपाईँको सशस्त्र प्रहरीको इन्चार्जज्यू लगायत यो वडाका सम्पूर्ण पदाधिकारीज्यू र यो सार्वजनिक सुनुवाई कार्यक्रममा उपस्थित सम्पूर्ण म यो जानकारी गराउन चाहन्छु कि हाम्रो एउटा नौगैयाको कुलो सिँचाइको एउटा कुलो छ, जुन कि हाम्रो बाबुबाजेदेखिको पालादेखि गोगापुरको झरन पानी हामीले ल्याउँदै गरेछौँ र त्यो कुलोमा पटक पटक यसै वडाबाट पनि कति बजेटहरू पनि विनियोजित गर्नुभयो र त्यसमा पनि काम भयो। अब यही तपाईँको 82 र 83 को उसमा पनि त्यही कुलो सरसफाइ एवं तटबन्धको लागि 3 लाखको बजेट विनियोजित भएको थियो र त्यो काम पनि अहिले सम्पन्न भएको छ। र तपाईँको यो मायादेवी साझेदारी वनले अहिले यो रतनपुर गलही भोह भन्ने ठाउँमा यो जङ्गललाई संरक्षण गर्ने क्रममा ट्रन्च खन्नु भएको छ र त्यो ट्रन्च चाहिँ नि हाम्रो त्यो सिँचाइ कुलोको पानीलाई फेरि बोहवा रतनपुर गलहीको लागि डाइभर्ट गर्ने गरी त्यो हाम्रो डिल नै मासेर त्यहाँ खनिदिनु भएको छ। अब त्यो कसले गरायो, सुनियोजित हो कि उहाँको अनुपस्थितिमा चाहिँ तपाईँको जेसिबीवालाले खनिदियो कि भन्ने त्यहाँ छ। अब उहाँले जानी जानी अथवा कसैको उसमा भएको छैन भने त्यो बेग्लै कुरा हो। उहाँले आफ्नो वनलाई संरक्षण गर्ने पनि उहाँको अधिकार हो, तर हाम्रो कुलोको जुन डिल छ त्यो डिल उहाँले मास्न पाउनुहुन्न भन्ने चाहिँ मेरो आग्रह हो र त्यसको लागि तपाईँहरूले पहल गरिदिनु होला। मेरो भनाइ यति नै हो। हस्, नमस्कार, धन्यवाद।
हजुर नमस्कार, मेरो नाम भीमलाल गौतम, यस कार्यक्रमका अध्यक्षज्यू र जहले दीर्घमा बस्नुभएका सबै जहलेहरू र हाम्रो जवाब सुन्न बस्नुभएका सबै मित्रहरूमा न्यानो सम्झनासहित म एउटा प्रश्न राख्न चाहन्छु। हाम्रो अघि एउटा पत्रकार दीर्घबाट आयो एउटा चाहिँ पशु चौपाई नियन्त्रण आदि कुराहरू, यस्तैमा हाम्रो एउटा अर्को पनि समस्या यहाँ वन्यजन्तु नियन्त्रण गर्ने केही हाम्रो चाहिँ व्यवस्था भएन, यसको पनि हुनपर्ने भयो। वन्यजन्तु बाँदर लगायत जङ्गली सुँगुरहरूले चाहिँ खेती नोक्सानी गरेर धेरै मर्का पारिरहेको छ। यसको बारेमा पनि हामी अलिकति पीडित छौँ। यो पनि हाम्रो अब यहाँ कुन कुन निकायले हेरिदिनु पर्ने हो त्यसलाई ख्याल गरिदिँदाखेरि राम्रो हुने थियो। र अर्को हाम्रो यो खानेपानीको कुरो त अघि उठाउनु भयो, केही साथीहरूले अलिक प्रष्टसँग उठेन। हाम्रो एउटा खानेपानीको टङ्की मात्रै बनेको छ, अब त्यसलाई चाहिँ किसान अथवा जनताहरूको घर घर पुर्याउनको लागि हाम्रो चाहिँ अब के व्यवस्था गर्ने हो, कस्तो छ त्यसको प्रावधान, त्यसमा पनि हाम्रो वडाको तर्फबाट चाहिँ प्रष्ट जानकारी आओस्। र मलाई अझ एउटा कुरो भन्न के लागिरहेको छ भन्दाखेरि यो हाम्रो चाहिँ किसानहरूलाई चाहिँ समयमा खाद त पर्याप्त पाइरहेकै छैनौँ, खादको पनि कमी भइरहेको छ। त्यसमा पनि अब खाद अलिअलि कहिलेकाहीँ आउँदाखेरि पनि हाम्रो खाद वितरण गर्ने जिम्मेवारी पाउनुभएका साथीहरूले चाहिँ सूचना गर्नुहुन्छ, यति बोरा फलानु गाउँलाई, यति बोरा फलानु गाउँलाई, पछि दिँदाखेरि त्यो बोरा भने जति पनि नदिएर कटौती गराएर गैर जिम्मेवारीपूर्ण तरिकाले चाहिँ खादहरू चाहिँ अन्यत्र पठाउने गर्नुहुन्छ। यसमा पनि मलाई अलिकति गुनासो राख्न मन लागेको छ। त्यसमा कुन निकायले हेर्नुहुने हो त्यसको अलिकति रेखदेख गरिदिनु होला भन्दै मेरा दुई शब्द यहीँ विश्राम गरेँ। हवस्, धन्यवाद।
धन्यवाद। मेरो नाम कमलेश्वर थारू, कमल किशोर थारू, सफलता टोल विकास को म अध्यक्ष हो।
के थारू?
यस सार्वजनिक सुनवाई कार्यक्रमको प्रमुख अतिथि एवं उपस्थित अतिथिज्यूहरू, मेरो भनाइ छ योजनाको काम हो। यो हाम्रो जुन विनियोजित रकम वार्डबाट पारिएको हुन्छ, त्यसमा विकासको काम गर्दाखेरि यो हाम्रो 1 नम्बर वार्ड, 2 नम्बर वार्ड र यो 7, 5, 6 नम्बरको वार्डको तुलनामा हाम्रो यो ढुवानी खर्च जुन विनियोजित गर्छ नगरपालिकाले, यसको ढुवानीको अलि रकम उहाँभन्दा यता अलि मिलाएर दूरीको हिसाबले बढी भएको हुनाले यता हाम्रो वार्ड नम्बर 10 को त्यो कार्यक्रम गर्दाखेरि अलि अप्ठ्यारो पर्छ। यसलाई अलि त्यो वार्ड अध्यक्षहरू त्यो नगरपालिकासँग गएर अलि अस्ति नै वर्ष भनेको हो। अब यसलाई पनि फेरि भनिराखेको छु कि यसलाई गएर यो अर्को आर्थिक वर्षमा 43 को योजनामा यसलाई मूल्याङ्कन गरेर कति अब नौबैयादेखि यहाँ बाणगंगादेखि नौबैयासम्म कति पर्छ त्यो हिसाबले त्यसको मूल्याङ्कन गरिदिनु होला भन्ने वार्डहरूलाई म नगरसँग अनुरोध गर्दै र मेरो अर्को छ त्यही हाम्रो प्रदेशबाट जुन 10 लाखको योजना थियो तटबन्धको लागि, त्यो भन्दा भन्दै यो टेन्डर पनि पार्न सकेको थिएन पहिला। पछि गएर हामी जिल्ला सिँचाइमा गयौँ। त्यसपछि जिल्ला सिँचाइले भन्यो कि होइन, काम गर्दाखेरि तपाईँहरू घाटा पर्नुहुन्छ। अब त्यो 10 लाखको योजना हामी उपभोक्ताले गर्दाखेरि पुरै हाम्रो रामपट्टि घरदेखि रामकोटसम्म जान्थ्यो, तर अब टेन्डरमा जाँदाखेरि त्यो 46 मिटर मात्र त्यो सम्पन्न भएछ। यसको लागि अलि पहल गरिदिनु होला कि टेन्डरमा पनि जति उपभोक्ताले गर्न सके त्यो टेन्डरमा पनि अलि बढी काम गर्न सक्यो भनेर मेरो भनाइ यति छ।
नमस्कार, मेरो नाम चाहिँ राजेन्द्र चौधरी हो। म सिर्जना टोल विकास संस्थाको अध्यक्ष। मेरो प्रश्न छ वार्ड अध्यक्ष सरलाई, हाम्रो विकासको काम गर्दाखेरि खालि बाटोघाटोलाई मात्र लिएर बढी जस्तो पारिन्छ, तर सिँचाइको लागि नहरहरूको जुन हामीले त्यो बनाउँदाखेरि इस्टिमेट बनाउँदाखेरि त्यो पार्दै पार्नुहुन्न। मेन भनेको हामीलाई सिँचाइको लागि, किसान भइसकेपछि सिँचाइको लागि हामीलाई नहरहरूको व्यवस्था हुनु पर्यो, पहिलो प्रश्न। अर्को प्रश्न, जुन हामीले स्वास्थ्य स्वयंसेविकाहरू गाउँ गाउँमा खटाइएको छ र उहाँबाट पाउने हामीले सेवा सुविधाहरू पाएको छैनौँ है। कतिपय चोटपटक लाग्दाखेरि या सुत्केरी हुँदाखेरि यहाँ सोनपुर धाइराख्नुपर्छ। अन्य जुन सामानहरू हामीले जुन पाउनुपर्ने हो, आवश्यक चिजहरू सोनपुर आउनुपर्छ, जुन स्वास्थ्य स्वयंसेविकाले दिनुपर्ने हो, त्यसबाट हामीले वञ्चित भइरहेछौँ। त्यो सुविधाहरू कसरी पुरा हुन्छ त्यो भन्न चाहन्छु उहाँलाई। अर्को कुरा, हाम्रो जुन यो सुकुम्बासीको समस्या आन्दोलन भइरहन्छ, एकातिर भनेछ ललपत्ताहरू दिन्छु, यही महिनामा आउँछ, अर्को महिना आउँछ, ललपत्ताहरू वितरण हुन्छ। अर्कोतिर जुन डोजर चलाउने, घरवासी उठाउने त्यस्तो भइरहेछ। त्यो कहाँसम्म रहन्छ यो सुन्दा सुन्दै वाक्क भइसक्यो है, यो कहिलेसम्म जानुहुन्छ? र अर्को कुरा, जुन हाम्रो एम्बुलेन्स धेरै वर्षदेखि यस क्षेत्रमा एम्बुलेन्स आउँछ, बजेटलाई कटौती गरेर भए पनि एम्बुलेन्स चाहिँ चाहिन्छ भन्ने कुराहरू वार्ड अध्यक्षको मुखबाट सुनिएको थियो र त्यो पहल गरेर आउँछ भन्ने कुरा भएको थियो, तर अहिलेसम्म त्यो आएको पनि छैन र सुनवाई पनि भएको छैन। यसको जवाबदेही उहाँलाई छ। धन्यवाद।
नै प्रतिबद्धता ताली बजाएर गरेका थियौँ। हामी एकदमै सभ्य तरिकाले हामी प्रश्नहरू प्रस्तुत गर्नेछौँ भनेर जुन प्रतिबद्धता जनाउनु भएको थियो सोही अनुसार यहाँहरूले प्रश्नहरू गर्नुभयो। यसका लागि धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। अब अगाडि बस्नुभएको जवाफदेही निकायले जुन यहाँ टिप्पणी गरिरहनु भएको छ, अहिलेसम्म 9 जनाले प्रश्नहरू सोध्नुभयो, त्यसको जवाफ दिनको लागि मैले अनुरोध गर्दछु। र जवाफ त विशेष गरेर अर्को एउटा जवाफदेही निकाय मायादेवी साझेदारी वनको धेरै कुरा आएको थियो, उहाँ उपस्थित हुनु भएन, उहाँले अरू प्रतिनिधिहरूलाई पनि पठाइदिनु भएन। यसको यहाँको वडा अध्यक्ष जवाफदेही निकाय हुनुहुन्छ, यहाँको स्थानीय सरकार हुनुहुन्छ, खबर गर्नुभयो, उहाँ किन आउनु भएन? उहाँले त्यो साझेदारी जुन वनलाई, मायादेवी साझेदारी वनलाई उहाँले बोलाएर छलफल गर्नुहुनेछ, किनभने उहाँ यही उसमा भएकोले यही वडाभित्र भएर उहाँले त्यसरी खबर गर्दा उहाँ आउनुपर्छ, सरकारले खोजेको बेलामा उहाँ उपस्थित हुनुपर्छ र स्थानीयलाई जवाफ दिनुपर्ने हुन्छ, उहाँले त्यो कुरा गर्नुहुनेछ। मैले यो भने। यहाँ सार्वजनिक सुनाइ कार्यक्रममा जवाफदेही निकायको तर्फबाट यही वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व एम प्रसाद पोखरेल हुनुहुन्छ, त्यसै गरेर वडा सदस्य रामशङ्कर थारू हुनुहुन्छ, रूपनारायण थारू हुनुहुन्छ, एकजना मात्र महिला शर्मिला हरिजन हुनुहुन्छ, वडा सचिव सन्त प्रसाद चौधरी हुनुहुन्छ, स्वास्थ्य चौकीका प्रमुख परशुराम थारू हुनुहुन्छ, सशस्त्र प्रहरी बल पटनाका प्रमुख तथा प्रतिनिधि यही हुनुहुन्थ्यो, उहाँ बाहिर निस्किनु भएको छ। त्यसै गरेर कामता मावि करैलैका करैलियाका अथवा प्रतिनिधि यहीँ हुनुहुन्छ। त्यस्तै गरेर मायालु साझारी वनको जुन दिनेश जयसवाल आउनु भएको छैन, त्यो मैले अगाडि पनि भनिसकेँ। त्यस्तै यो आयोजकको तर्फबाट सामुदायिक टेलिभिजन बुद्ध आवाजका सहायक स्टेसन म्यानेजर उमाशङ्कर चौधरी हुनुहुन्छ। त्यस्तै गरेर अगाडि जवाफदेही निकायहरू हुनुहुन्छ र यहाँ अहिलेसम्म आएका जवाफहरू दिनको लागि विशेष गरेर त्यो जवाफ विशेष यो वडा अध्यक्षलाई नै सम्पूर्ण कुराको हेर्दा सरस्वती हेर्दा त्यही नै आएको छ। उहाँ वडा अध्यक्षज्यूले ती जवाफहरू दिनको लागि मैले अनुरोध गरेँ।
धन्यवाद पत्रकार पार्वती पाण्डेज्यू। यहाँ उपस्थित वडा सदस्यज्यूहरू, वडा सचिवज्यू, हाम्रो बुद्धवाजका सहायक स्टेसन म्यानेजर उमाशङ्कर, कृष्ण हरिजन, दीपिका सुनार, सम्पूर्ण बुद्ध आवाजका टिमहरू, यहाँ हाम्रो पटना स्वास्थ्य चौकीका इन्चार्ज परशुराम, फज्याउ चौकीका इन्चार्ज, सस्रो क्याम्पका इन्चार्ज, कान्त माविका प्रतिनिधि लगायत यहाँ उपस्थित टोल विकास, विभिन्न राजनीतिक दल, महिला स्वयंसेविका र बुद्धिजीवी, सामुदायिक वन लगायत आउनुहुने सम्पूर्ण महानुभावहरू, अब मैले केही कुराहरू यहाँ तपाईँहरूले सोध्नु भएको छ, मैले जवाब दिनुपर्छ। किन भन्दाखेरि हामी जनप्रतिनिधि हो, हामी जवाबदेही निकायमा छौँ अहिले र पारदर्शिता पनि हुनुपर्छ। जवाबदेही निकायमा बस्ने जो कोहीले पनि जनताको उत्तरदायी, जनताले उत्तर प्रश्न सोधे भने उत्तर दिनुपर्छ, त्यो उत्तरदायी निकाय भनिन्छ। त्यस कारणले हामीले चाहिँ तपाईँहरूका सम्पूर्ण जिज्ञासाहरूलाई हामीले सकेसम्म मेटाउने, केही उत्तर दिएर मेटाउने प्रयास गर्नेछौँ। त्यही आधारमा मैले चाहिँ तपाईँहरूलाई केही कुराहरू हाम्रा सम्पूर्ण केही महानुभावहरूले सोध्नु भएको छ, त्यसको बारेमा मैले केही जवाब दिन चाहन्छु। केही कुराहरू छुटेका भए पनि फेरि पनि म यो जवाब दिइसके पनि फेरि पनि केही छुट्नु भएको छ भने त्यसको पनि म जवाब दिने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र एउटा सबभन्दा पहिला अम्बर थापा बनकटीबाट उहाँले एउटा बनकटीमा नहरको विषयमा उहाँले कुरा गर्नुभयो। यो साँचो कुरा हो। यो धेरै पहिले पोहोर परार सालदो मैले हाम्रो बलराम अधिकारी मन्त्री हुँदाखेरि पनि मैले यहाँबाट रिपोर्ट लेखाएर त्यो बनकटीमा नहरको माग छ, त्यसलाई चाहिँ गर्नुपर्छ भनेर मैले चाहिँ सिफारिस पनि पठाएको हो। सिफारिस मात्रै होइन, फोनमा पनि कुरा गरेँ, विडम्बना त हुन सकेन, विभिन्न कारण होला। र उहाँले नहर एकचोटि नगरबाट 5 लाख पारेको, 5 लाखले यति पनि नहुने नहरलाई। अब हामीले यहाँ यो भन्नाले वार्ड नम्बर 10मा आउने बजेट हुन्छ, त्यो बजेटबाट हामीले 3 लाख, 2.5 लाख, 4 लाख यस्तो छुट्याउन सकिन्छ। त्यसमा उहाँले प्राथमिकता नहरभन्दा पनि मन्दिरलाई दिइरहनु भयो। अहिलेसम्म पोहोर पनि मन्दिरलाई दिनुभयो, अहिले पनि मन्दिरलाई दिनुभयो, परार पनि मन्दिरलाई दिनुभयो। त्यो मन्दिरलाई जहिलेसुकै तपाईँले एक नम्बरमा मन्दिरलाई बनाउनुपर्छ भन्नु सोचेको हुनाले हामीले जति सक्दो तपाईँले नहर भन्नुहुन्थ्यो भने हामीले नहरमै दिन्थ्यौँ। यो 3-4 वर्ष जुन त्यो नहरै नहर भने हामीले नहरमै दिन्थ्यौँ, तर तपाईँले धेरै मन्दिरलाई भनेपछि हामीले मन्दिरलाई छुट्याएको हो। प्राथमिक हामीले फोनमा पनि सोधेर पनि कुरा गरेका छु मैले, त्यहाँ लेखेको मात्रै होइन, फोनमा पनि सोधेर केमा हाल्न ठिक होला भनेर कतिपय साथीहरूलाई मैले फोनमा पनि सोद्धाखेरि होइन, हाम्रो प्राथमिकता अधुरो पहिला मन्दिर, त्यहाँबाट अधुरो छ त्यो मन्दिर, मन्दिरैमा हाल्न भनेपछि हामीले मन्दिरमा हालेको हो। किनभने यहाँबाट वडा नम्बर यो वडाको बजेट चाहिँ 3 लाख, 4 लाख, 2 लाख, 5 लाखभन्दा बढी हाल्न मिल्दैन, किनभने धेरै टोल छन्, 26 टोल छन्। 26 टोलमा कुनै टोलमा पनि बजेट गएन भने उहाँले प्रश्न खडा गर्नुहुन्छ कि किन हाम्रो टोलमा बजेट आएन भनेर प्रश्न खडा गर्नुहुन्छ। त्यो जवाब दिनुपर्छ हामीले। त्यसैले हामीले प्रत्येक टोलमा, 26 टोलमा हामीले लगभग लगभग हामीले चाहिँ बजेट विनियोजन गर्नुपर्छ। त्यस हुनाले पनि यो चाहिँ नगर प्रदेशले अहिले सङ्घले गर्ने कुरा ठुल्ठुलो नहरहरू, उहाँको नहर भनेको लगभग 2500 3000 मिटरको नहर हो, सानो नहर होइन। त्यस हुनाले वडाले त्यो सम्बोधन गर्न नसक्ने भएको हुनाले सम्बोधन नगरेको हो। सम्बोधन गर्न सक्ने भए हामीले तपाईँको नहरलाई सम्बोधन गर्थ्यौँ भन्दै म तपाईँको यो नहरको बारेमा मेरो यति नै उत्तर छ। राजेन्द्र चौधरी बनगुवा, यहाँ राजेन्द्र चौधरी दुईवटा हुनुहुन्छ, एउटा बनगुवा हुनुहुन्छ, एउटा चाहिँ दानापुर हुनुहुन्छ। त्यहाँ मैले नामै लेखेको छु। बनगुवा राजेन्द्र चौधरीको प्रश्न के हो र दानापुर राजेन्द्र चौधरीको प्रश्न के हो भनेर मैले दुईटै नाम लेखेको छु। मैले यो चाहिँ राजेन्द्र चौधरी भन्नाले बनगाउँ राजेन्द्र चौधरीको कुरा गरेँ। एउटा खानेपानी तथा सरसफाइ एउटा यहाँ हामीले थोरै के कमी कमजोरी गरियो भने बोलाउँदाखेरि यहाँ खानेपानी तथा सरसफाइका अध्यक्ष सरजु प्रसाद चौधरीलाई बोलाउनु पर्ने थियो, बोलाइएन होइन। त्यो बोलाउँ किनभने उहाँ अध्यक्ष यहीँ हुनुहुन्छ, यही वार्डकै हुनुहुन्छ। गोगापुर बहादुरपुर खानेपानी सरसफाइ योजना भन्ने छ, अध्यक्ष सरजु प्रसाद चौधरी हो, प्रमुख जिम्मेवारी उहाँको छ, उहाँलाई बोलाइएन। फेरि पनि अब बोलाएर नआएको हो कि त्यो थाहा भएन मलाई, त्यही पनि त्यसको जवाब केही मलाई थाहा भएको हुनाले मैले जवाब दिँदैछु। किन भन्दा यो खानेपानी सरसफाइ गोगापुर बहादुरपुर खानेपानी सरसफाइ योजना भन्ने थियो। त्यो योजना खानेपानी सरसफाइ योजना प्रदेशको बजेट सुरुवात गरियो। त्यो चाहिँ बनकट्टीमा बुद्ध सामुदायिक वनको एरिया बनकट्टीमा त्यो चाहिँ बन्दैछ, बन्ने क्रममै छ, धेरै जसो बनिसकेको छ। र फेरि पनि एउटा यो मेचकुरी डाँडा पनि अर्को एउटा स्किम 1 र स्किम 2 भन्ने एउटा, स्किम 1 भनेको त्यो बनकट्टीमा हो, स्किम 2 भनेको फेरि यहाँ के अरे यो मेचकुरी डाँडा पनि केही कामहरू भयो, त्यो काम हुन सकेको छैन हो। पक्कै पनि यो पहिला एकैचोटि दुइटैमा गर्नुभन्दा पनि बनकट्टीमा भ्याइसकेपछि त्यसले बनकट्टीले जब बाणगङ्गा 10 का आधाभन्दा बढी जनताहरूले खानेपानीको सुविधा पाउनुहुन्थ्यो, त्यो सम्पन्न भयो भने त्यो सम्पन्न हुनको लागि तयारी पनि थियो। तर के भयो भन्दाखेरि हामीले छलफल गर्दाखेरि कतिपय कुराहरू जुन नहर जुन खन्ने कुरा हुन्छ नि, त्यो पाइपलाइन विस्तार गर्नलाई खन्ने कुरा हुन्छ नि, त्यो जनताको श्रमदानले गर्नुपर्छ या जनताले पैसा उठाएर खन्ने काम गर्नुपर्छ। यो चाहिँ बरुवा पनि त्यही काम भइरहेछ, बरुवा पैसा उठाइएछ, त्यहाँ पैसा उठाएर चाहिँ त्यो खानेपानी योजना त्यहाँ सम्पन्न गरिरहेछ। अरू सबै राज्यले गर्छ, सरकारले गर्छ, तर खन्ने काम चाहिँ जनताले बरु 1% भए पनि खन्ने काम जनताको हो भनेर त्यो भएको हुनाले जनताले चाहिँ खन्ने काम गर्ने। खन्ने काम त अहिले कसले खन्न सक्छ र? जेसिबी लगाएरै खन्ने हो। जेसिबी लगाएर खन्दाखेरि पैसा उठाउनुपर्छ। यहाँ यो बरुवा पनि पैसा उठाइएछ, 5,000 10,000 7,000 जति पर्छ त्यही अनुसार पैसा उठाएर त्यहाँ चाहिँ सम्पन्न गरिँदैछ। मैले यसको लागि छलफल गर्नको लागि सबभन्दा पहिला यो त्यहाँ नजिकै भएको हुनाले भेलडैया, बनकट्टी र भाउपुर र पक्लिया चापा यो 4 गाउँलाई चाहिँ कमसेकम मैले एकचोटि भने पनि छु, उहाँ गएर ठाउँ ठाउँ भने पनि छु कि तपाईँहरू जम्मा हुनुहोस्, तपाईँ जम्मा भएर यसको बारेमा छलफल गर्नुहोस्। पहिला त्यो चारवटा गाउँलाई खानेपानी लिएर जाऊँ, त्यसपछि त्यो नजिक छ खानेपानी योजनाको नजिक चारवटा गाउँ छ, चारवटा गाउँलाई लैसकेपछि बिस्तार बिस्तार अरू गाउँ अरू टोललाई पनि हामीले गर्न सकिन्छ भन्ने सोच बनाएको थिएँ। तर किन हो किन त्यहाँ मैले के सोचेँ, पहाडिया टोल छ, त्यो पहाडिया टोलमा त अलिक सचेत व्यक्ति हुनुहुन्छ, उहाँले त खानेपानीको लागि पनि ध्यान दिनुहोला भनेर सोच बनाएर त्यो चारवटै पहाडिया टोललाई मैले चाहिँ भनेको छु, बार बार भनेको त्यहाँ छलफल गर्न पनि भनेको छु गाउँमा। त्यो कतिपय सुन्दछु होइन, हामीलाई अहिले पैसा उठाएर हामीले गर्न सक्दैनौँ, पैसा उठाउन सकिन्न भन्ने कुरा पनि भित्रैभित्र सुनेको छु। कति सत्य हो थाहा भएन है, बाहिर बाहिर सुन्दा पैसा उठाइन्न भन्ने कुरा भइरहेछ। त्यस हुनाले मलाई लाग्छ यहाँ वार्ड नम्बर 10मा अलि पनि खानेपानी आवश्यक छैन कि भन्ने लागेको हो, तर छ। किनभने अहिले हेर्नुहोस् नल्काहरू सुके, बोरिङ सुक्दैछ, प्रत्येक नल्का सुक्यो। यस्तै 10 वर्षपछि यस्तै खडेरी पर्दै गयो भने पानीको हाहाकार हुन्छ। त्यस हुनाले त्यो एभरहेड ओभरहेड टङ्की आवश्यक छ, यो भन्नुहोला आवश्यक छ। त्यसको लागि मैले सबभन्दा पहिले के भन्न चाहन्छु भने चारवटाका टोल छ नि, बनकट्टी, भेलडिया र पक्लिया चापा र त्यो के अरे भाउपुर, यो चारवटा टोलले पहिला सल्लाह गर्नुहोस्। पहिला चारवटा टोलमा पाइप पनि थियो, पाइप पनि छ, तर त्यति खन्ने काम त्यो गर्नुपर्छ भन्ने सरकारको पनि त्यही भएको हुनाले हामीले चाहिँ त्यो भनेको मैले छलफल गर्न आग्रह गर्न चाहन्छु। तपाईँहरूले हामी तयार छौँ है भन्नुभयो भने त्यो कार्यक्रम अगाडि बढ्छ। त्यो भनेको त्यसपछि बिस्तार बिस्तार हुँदै बहादुरपुर जाला, वीरपुर आउला, धरमपुर आउला, बिस्तार बिस्तार अगाडि बढ्ने हो। किनभने त्यो नजिकका टोलहरूलाई पहिला चाहिँ हामीले खानेपानी चाहिँ सम्पन्न गरिसकेपछि बिस्तार बिस्तार बढ्दै जाने हो। त्यस हुनाले मैले सम्पूर्ण त्यो टोलबाट आउनुहुने सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने यसको बारेमा तपाईँले गाउँमा छलफल गराउनुहोस्। त्यसपछि छलफल गरेर हामी चाहिँ खन्न तयार छौँ, पैसा उठाउन तयार छौँ भन्यो भने पाइपलाइन विस्तार गर्नको लागि के गर्नुपर्ने, कहाँ पहल गर्नुपर्ने त्यो हामीले गर्छौँ। म पनि त्यो अझै पनि त्यहाँ म त्यसको सचिवै हो। मैले त पहिले पनि भनेको थिएँ, पहिला त्यो खानेपानी योजनाको सचिव हो, म अझै पनि सचिव हो, पहिला पनि सचिवै थिएँ। मैले अध्यक्षलाई भने म वडा अध्यक्ष भइसकेँ, सचिव अरूलाई बनाउनुहोस् भनेर मैले आग्रह पनि गरेको थिएँ। तर किन गराउनु भएको छैन, किन उ गर्नु भएको छैन त्यो मलाई थाहा भएन। मेरो कार्यकाल पनि सिद्धिन थाल्यो अब। त्यही पनि मैले अध्यक्षलाई भने यसलाई चाहिँ जम्मा गर्नुहोस्। हो, मिटिङ पनि राख्नु भएको छैन। हाम्रो यहाँ राजेन्द्र चौधरी त्यसको सदस्य, फेरि खानेपानी सरसफाइको सदस्य पनि हो उहाँ, अहिले प्रश्न गर्ने उहाँ सदस्य पनि हो, तर मिटिङ गर्नु भएको छैन। त्यो अध्यक्षलाई भन्नुपर्छ। मैले पनि अध्यक्षलाई कतिचोटि भनेको छु, मिटिङ राख्नु, छलफल गरौँ भनेको छु, तर चाहिँ उहाँले किन सुन्नु भएको छैन त्यो थाहा भएन, होइन। त्यसको लागि पनि हामी प्रयास गर्छौँ, फेरि पनि प्रयास गरेर यसलाई चाहिँ खानेपानीको विषयमा मिटिङ गर्नुहोस्। समिति छ, त्यो समितिले मिटिङ गर्छ। मिटिङमा के के समस्या छन्, के गर्न पर्ने हो, त्यो चाहिँ त्यो समितिमा निर्णय गरेर गरौँ भन्ने कुरा मैले पनि पहल गर्ला। त्यसको लागि म राजेन्द्र सरलाई पनि भन्न चाहन्छु, तपाईँ पनि सदस्य हो, तपाईँले दबाब दिनुहोस् भन्ने म तपाईँलाई यो कुरा गरेँ। र अर्को यो कर्मचारीको तलब वृद्धि भयो, किसानको भएन भन्ने कुरा उहाँले राख्नुभयो, होइन। यसको बारेमा त अब हामीले जवाब दिन पनि सक्दैनौँ, किनभने यो सङ्घीय सरकारले कर्मचारीको तलब वृद्धि गरेको, हामी वडाले गरेको होइन हो। साँच्चै नै तपाईँको कुरा राम्रो कुरा हो, किनभने कर्मचारी त यहाँ हुनुहोला, फेरि यहाँ सचिव पनि कर्मचारी हुनुहुन्छ। अब हाम्रो तलब वृद्धि भएमा कसैलाई डाँडला, कसैलाई अप्ठ्यारो पऱ्यो भन्न लाग्नु होला, तर चाहिँ कर्मचारी पनि तलब आवश्यक पर्छ, वृद्धि हुन आवश्यक पर्छ। किनभने काठमाडौँ बसेर एउटा कर्मचारीले सबै त घरपाई हुँदैन। काठमाडौँ बसेर एउटा कर्मचारीले त्यहाँ चाहिँ अब 40, 35, 50, 45 हजार तलब पाए पनि त्यसलाई चाहिँ खास त्यहाँ चाहिँ त्यो कोठा भाडा जो त्यो 20-22 हजार 25 हजार लाग्छ। त्यो फ्ल्याट लिँदाखेरि त्यो केटाकेटी पढाउनु पऱ्यो, पाल्नु पऱ्यो, खानु पऱ्यो, गर्दा लगभग लगभग कर्मचारीको तलब पनि नेपालमा त्यति छैन। त्यही पनि त्यो नभए पनि कर्मचारी त धुकु धुकु आफ्नो जीविका चलाउने, आफ्नो केटाकेटी पढाउनेमा रहनुहुन्छ, तर किसानहरूलाई केही पनि छैन। साँचो कुरा हो, किसानहरूलाई कमसेकम किसानहरूलाई केही न केही गर्नुपर्ने। भारतमा त इन्डिया सरकारले केही न केही किसानहरूलाई गरेको छ, गरेको सुनिन्छ मिडियामा, अब के के पेन्सन हो कि के के अब दुनियाँ संसार गरेको सुनिन्छ, तर यहाँ पनि केही किसानहरूलाई राहत भएन। मल खाद पनि छैन, मल खाद पनि प्रशस्त नहुने, केही कुरा भएन भन्ने कुरा यो म पनि सहमत छु। यो हामीले गरेर मात्रै हुन्न, यो सङ्घीय सरकारले राज्यले गर्ने कुरा हो। यसको लागि तपाईँ हाम्रो सम्पूर्णले दबाब दिन आवश्यक छ। हामीले दबाब दिएन भने यो हुँदैन, त्यसैले सबैले दबाब दिनुपर्छ भन्ने मेरो भनाइ छ। अर्को हृदय नारायण चौधरीले योजना अनुगमनको कुरा गर्नुभयो। योजना अनुगमन भएका छन्, हामी गएका छौँ।
कर सम्बन्धी सरकार।
ए कर सम्बन्धी भन्नुभएको छ होइन? भन्नाले कर मात्रै लिने, यहाँ चाहिँ त्यो कर कहाँ काम हुन्छ भन्ने कुरा उहाँले राख्नुभएको हो। कर चाहिँ त लियो सरकारले, त्यही करको पैसा नै अहिले यहाँ आएर विकास निर्माण भएको हो। जुन यहाँ ऐ सचिवजीले भन्नुभयो भने यो आर्थिक वर्षमा हिजोसम्म 25 लाख उठेको छ यो वार्डबाट भनेर भर्खर सचिवले प्रतिवेदन दिनुभएको थियो नि। हो, त्यही करको पैसा चाहिँ यहाँ आएर विकास निर्माण आउने हो। त्यहीले त्यसैबाट जुन हाम्रा सानसाना विकास निर्माणका आवश्यकताहरू छन् नि, त्यो पूर्ति हुने चाहिँ त्यही करको पैसाहरू हो। यो त तपाईँ सचेत व्यक्ति, तपाईँले जान्नुपर्ने हो होइन, कहाँ जान्छ भन्ने जान्नुपर्ने हो। त्यो चाहिँ कर चाहिँ त्यही हो, त्यही पैसा यहाँ फिर्ता आउने हो। त्यो हाम्रो 25 लाख त्यहाँ गयो नि, 25 लाखको भन्दा बढी आयो होला, तर चाहिँ त्यही पैसा यहाँ फिर्ता आएर चाहिँ विकास निर्माण सम्बन्धी हो। केही पैसाहरू अब सङ्घीय सरकारले पनि अनुदानको रूपमा दिन्छ, त्यसरी यहाँ चाहिँ भएका जुन बजेटहरू आउँछन् त्यसरी कार्यान्वयन हुने हो। हृदयनारायण चौधरीले भन्नुभयो मलाई बोलाइन्थेन, अहिले म आएँ भन्नुभयो। साँच्ची कुरा हो, उहाँ चाहिँ पहिला कहाँ भैरवातिर काम गर्नुहुन्थ्यो, कता काम गर्नुहुन्थ्यो होइन, अब यहाँ त्यति बस्नुहुन्थेन, पोहोर सालदेखि अलि स्थायी रूपमा बस्न थाल्नुभयो, पहिला पहिला बस्नुहुन्थ्यो। र चाहिँ यहाँ के भन्नाले यहाँ बोलाउने भनेको धेरै पटनामा 10 नम्बरमा धेरै महानुभावहरू हुनुहुन्छ बोलाउनु पर्ने, तर सबैलाई बोलाउन सक्ने स्थिति छैन, किनभने ठाउँको ठाउँ पनि हुनु पर्यो, ठाउँ पनि थोरै हुन्छ। त्यसैले टोल विकास लगायत भद्र कुनै सङ्घ संस्था आबद्ध महानुभावहरूलाई बोलाएर यहाँ चाहिँ सोध्ने कुरा चलन छ, त्यसैले हामीले बोलाएको हो। धेरै बोलाउन पनि पर्छ, उहाँ जस्तो व्यक्तिलाई बोलाउनु, उहाँ पनि एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि बोकेको मान्छे हो र एउटा समाजसेवी मान्छे हो, बोलाउनु पर्छ, ठिकै हो। त्यसलाई चाहिँ पछि पनि तपाईँहरूलाई हामीले यहाँ भएछ भने बोलाउनेछौँ। र किसानलाई के त्यो कता फेरि हृदयनारायण चौधरी अनुगमन त हामीले गरेका छौँ, अनुगमन कुरा गर्नु अनुगमन गरेका छौँ। र तपाईँले यो घगुवा बाँधको कुरा गर्नुभयो, त्यो बाँधको कुरा हिजो छलफल पनि तपाईँहरूको थियो होला होइन। र मलाई उहाँ इलाका प्रहरी कार्यालयबाट फोन पनि गर्नुभएको छ, सोमबार चाहिँ होइन, कहिले हो? सोमबार हो, तपाईँ जानुभएको व्यक्ति हुनुहुन्छ होला होइन, 14 गते होइन, 14 गते सोमबार पर्छ होला, 15 गते होला, 14 गते होइन, 15 गते चाहिँ यही वार्डमा फेरि पनि पहिला पनि मिटिङ थियो, अहिले पनि यही वार्डमा छलफल गरेर त्यो दुईवटा गाउँ या चारवटा गाउँ बिचमा जुन विवाद छ त्यो विवाद समाधान गर्न कोसिस गरेका थियौँ। गर्दा गर्दै कतिपय कारणले त्यो सफल हुन सकेन त्यति बेला। अब मलाई लाग्छ अहिलेको बसाइमा त्यसलाई मिलाउनु पर्छ, जसरी मिलाउनु पर्छ, किनभने हाम्रै टोलमा टोलवासीहरू एउटा टोल र अर्को टोलको बिचमा एउटा बाँधको विषयमा झैझगडा, सिँचाइको विषयमा झैझगडा हुने त्यति राम्रो कुरा होइन र विवाद हुने त्यति राम्रो कुरा होइन। त्यसलाई चाहिँ हामीले आउने बसाइमा दुवै पक्ष, यो ठेकै र मेसगुरीका पक्ष, यसमा करेलिया पनि जोडिन्छ, मजुवा पनि जोडिन्छ, ती पक्षहरूमा बसेर मैले भनेको छु 10-10 जना, एउटा पक्षबाट 10 जना, अर्को पक्षबाट 10 जना यहाँ आएर 20 जनाको बिचमा एउटा छलफल गरिनेछ। र त्यसमा चाहिँ गाउँमा आफ्नो गाउँमा पनि 10 जना आउने व्यक्ति हुनुहुन्छ त्यो टोलबाट, उहाँहरूले चाहिँ गाउँमा एउटा पहिल्यै सल्लाह गरेर आउनुहोला, हामी यसरी यहाँसम्म जाँदा मिल्नुपर्छ भन्ने कुरा गाउँलाई पनि एउटा कन्भिन्स गरेर आउनुभयो भने तपाईँहरूले गाउँलाई पनि सम्झाउन सजिलो हुन्छ। फेरि तपाईँ 10 जना आउनुभयो, 10 जना आइसकेपछि उसले त आएर यस्तो गर उस्तो गर भन्न सक्छन्। गाउँमै पहिले छलफल गर्नुहोला, छलफल गरेर आएपछि यहाँ चाहिँ त्यसको लागि समाधान हुन सजिलो हुन्छ। पहिल्यै गाउँमा होमवर्क गर्नुभयो भने सजिलो हुन्छ। म दुवै पक्षका व्यक्ति यहाँ आउनुभएको छ, भन्नाले ठेकैतिरका पनि आउनुभएको छ, मेसगुरीका पनि आउनुभएको छ, बुद्धिजीवी भद्रमान्य अगुवाहरू, मैले उहाँलाई अनुरोध गरेँ। त्यसरी हामीले अहिले 15 गते सोमबार यहाँ एउटा ठुलै छलफल हुन्छ, त्यो छलफलमा मिलाउन कोसिस गर्नेछौँ। र यसमा हाम्रो प्रहरी अस्सी साहब पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यो बेलामा हामीले सबै मिलेर एउटा छलफल गरेर त्यसलाई मिलाउने प्रयास गर्नेछौँ। अब यो निखिल थापा भाइ एकदम एउटा ज्यानदार, हाम्रो यो बालबालिकामा ज्यानदार एकजना निखिल बाबु हुनुहुन्छ। उहाँले धेरै कुराहरू योग्य सक्षम बोल्न पनि तरिका मिलाएर बोल्नुहुन्छ र राम्रो छ, उहाँको जे भविष्य राम्रो छ, समाजमा काम गर्ने पनि उहाँको इच्छा आकाङ्क्षा छ। उहाँले केही कुरा भन्नुभयो, बालबालिकाहरूको बारेमा उहाँले भन्नुभएको छ, अशिक्षित गरिब बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब पढाउने व्यवस्था मिलाउनु पर्छ, उहाँले शिक्षित गराउने व्यवस्था मिलाउनु पर्छ भन्ने उहाँको जुन आशय छ त्यो एकदम महत्त्वपूर्ण सम्मानजनक आशय हो। ठिकै छ। त्यसको लागि चाहिँ अहिले तपाईँलाई पनि मैले के भन्न चाहन्छु भने तपाईँको टोल गाउँमा तपाईँको बाल सञ्जालमा भएका सम्पूर्ण प्रयोग भएर तपाईँको टोल गाउँमा भएका कोही विद्यालयभन्दा बाहिर भएका बालबालिका छन् भने तपाईँहरूको पनि योगदान हुन्छ। यो विद्यालयभन्दा बाहिर हुनुहुन्न, बालबालिका पढ्न जानुपर्छ, पढ्नलाई पैसा लाग्दैन, अहिले फी पनि लाग्दैन, स्कुलमा जानुपर्छ।
ठिक छ, बोर्डिङमा नगए पनि विभिन्न सामुदायिक विद्यालयहरू छन्, सामुदायिक विद्यालयमा गएर त्यहाँ पढाउन तपाईँले भर्ना गराउन पनि हाम्रो सरहरू पनि जानुहुन्छ भर्ना अभियान लिएर, त्यति बेला तपाईँहरूको पनि त्यो सहयोग चाहिन्छ। किनभने बालबालिकालाई शिक्षित गराउने तपाईँको योजना हो भने तपाईँले पनि लागेर सरहरूसँग लागेर हामीसँग लागेर सँगै गएर हामीले त्यो चाहिँ भन्नाले यो विद्यालय बाहिर भएका बालबालिकाहरू जुन पढेका छैनन्, उमेर भएर पनि पढेका छैनन्, पढ्ने उमेर नपढेकालाई तपाईँ हामीले मिलेर सहयोग गरेर उनलाई चाहिँ विद्यालयमा लगेर पढाउने कोसिस गर्नेछौँ। अब गरिब भए पनि त्यहाँ पैसा खास अहिले लाग्दैन, विद्यालयमा सामुदायिक विद्यालयमा पढ्दा पैसा लाग्दैन। त्यस हुनाले त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँले हामीसँग सहकार्य गरेर तपाईँसँग हामीले पनि सहकार्य गरेर अगाडि बढ्नेछौँ र बालबालिकालाई शिक्षित गराउने काममा हामी लाग्नेछौँ। रामबहादुर थारू करेलिया स्कुलको बारेमा उहाँले कुरा राख्नुभएको छ। यहाँ करेलिया स्कुलको बारेमा मैले त हो, म पनि हो जिम्मेवार व्यक्ति, यहाँ कान्त माविको अध्यक्ष पनि आउनुभएको छ, उहाँलाई पनि जवाबदेही निकायमा राखेर केही कुरा गरे भए हुन्थ्यो। र चाहिँ यहाँको शिक्षक पनि हुनुहुन्छ हो। कान्त माविलाई हामीले बजेट अहिले पनि हालेका छौँ र अहिले लगभग त्यो कान्त माविको भवन छ उतापट्टिको त्यो भवन अधुरो भवनलाई अब तिनवटा भवनलाई 1 करोड हामीले अहिले नगरबाट विनियोजन भएको छ तिनवटा भवनलाई, अधुरो भवनलाई। र त्यो कान्त माविको रहेको अधुरो भवन अहिले पुरा हुनेछ। र एकचोटि हामीले प्रयास पनि गरेको, त्यहाँ अङ्ग्रेजी माध्यमबाट पढाउँ भन्न प्रयास गरियो, प्रयास गर्दा गर्दै पनि कता कता सफल हुन सकिएन होइन। यहाँबाट हामीले यहाँबाट पुस्तक पनि फेरि सबै व्यवस्था मिलाइएको थियो होइन। कतिपय जनशक्तिकै कमीले होला त्यो हुन सकेन र कतिपय शिक्षाको बारेमा अगाडि बढेको छैन बाणगंगा 10मा, यो साँचो कुरा हो। एउटा मात्रै मावि छ, त्यो मावि पनि अब राम्ररी अगाडि बढेन, अब कमी कमजोरी सबैले जिम्मेवारी लिनुपर्छ, एउटा वडाले मात्रै जिम्मेवारी लिएर हुन्न, सबै अभिभावकहरू यहाँका बुद्धिजीवी शिक्षा प्रेमीले पनि जिम्मेवारी लिनुपर्छ। किन हामीले चाहिँ यो विद्यालय एउटा मात्रै विद्यालय माविलाई पनि हामीले अगाडि बढाउन सकेन भन्ने कुरा हामी सबैले मनन गर्नुपर्छ। यसमा उहाँको मात्रै होइन, सबैको जिम्मेवारी हो, त्यो चाहिँ गर्नुपर्छ, त्यो गर्न सकिया छैन। कतिपय अब बोर्डिङमा जाने अहिले क्रम छ, यहाँ चाहिँ धेरै बोर्डिङमा जानुहुन्छ, बस घरै आउँछ, गाडी घरै आएपछि सट्ट अब उहाँका अभिभावकहरूले पनि राम्रो लुगा लगाएर सट्ट उहाँ चाहिँ बसमा चढाएर फेरि चाहिँ लिन आउनुहुन्छ, त्यो क्रम छ। त्यसरी चाहिँ यहाँ शिक्षा स्तर कहीँ भयो, सामुदायिक विद्यालयमा अलि भएन, त्यो एकदम तल्लो स्तरमै छ। तल्लो स्तरमा भए पनि त्यति सन्तोषजनकै मान्नुपर्छ, कान्त मावि पनि सन्तोषजनकै मान्नुपर्छ, असन्तोष छैन। तर कतिपय त्यसलाई चाहिँ अलि हामीले सबैले ध्यान दिएर त्यसलाई अगाडि बढाउनुपर्छ। यो सामाजिक सुरक्षा भत्ताको बारेमा कुरा गर्नुभएको छ। मैले आउँदै पनि त्यही ब्याङ्कलाई पहल गरेको यहाँ, तर किन किन हाम्रो बाणगंगा नगरपालिका वार्ड नम्बर 10मा ब्याङ्कहरू आउनै मानेका छैनन्। अब सुरक्षाको कमी त छैन, यहाँ सशस्त्र पनि छ, जनपद पनि छ, दुइटै छ। तर चाहिँ किन मैले कति पहल गर्दाखेरि पनि एउटा ब्याङ्क लिएर आऊँ भनेर मैले भवन पनि खोजेको हो। यो मेस्कुरीतिर हामीले भवन पनि खोजेको हो, मेस्कुरी डाँडा पनि यसो हेरेको भवनहरू कुरा गरियो, तर आउँछन् हेर्छन्, त्यहाँबाट उनको के स्वार्थ मिल्दैन। यो स्वार्थ नमिलेपछि उनी यहाँ चाहिँ 10 नम्बरमा ब्याङ्क आउन सकेका छैन। त्यस हुनाले यहाँ आवश्यक छ एउटा ब्याङ्क चाहिँ भए पार यो सामाजिक सुरक्षा भत्ता पाउने हाम्रा आमा बुवा हुनुहुन्छ नि, बुढा आमा बुवा हुनुहुन्छ, उहाँलाई सजिलो हुने कुरा थियो। त्यो चाहिँ अलि उधारी जानुपर्ने भएको छ, त्यो अप्ठ्यारै महसुस भएको छ। कोसिस गरिरहेको छ, यसलाई चाहिँ सबैले कोसिस गर्नुपर्छ होइन। हामीले पनि कोसिस गर्दछौँ, तपाईँहरूले पनि कोसिस गरेर कोही ब्याङ्करहरूलाई भनेर के गरेर हुन्छ, कोसिस गरेर यसलाई चाहिँ ल्याउनुपर्छ। यो आवश्यक कुरा पनि हो। ब्याङ्क आयो भने सबैलाई सजिलो हुन्छ। अब अर्को यो अब मायादेवी साझेदारी, यो मायादेवी साझेदारी वन रामबहादुर राखेको र सामुदायिक वनका कुरामा सामुदायिक वनको अध्यक्ष पनि हो, जनबेदी सामुदायिक वनको अध्यक्ष पनि उहाँ रामबहादुर होइन। अब उहाँले हामीले चाहिँ तिर्छौँ, पैसा तिर्छौँ, यो यहाँबाट प्रदेशलाई तिर्छौँ भन्नुहुन्छ, प्रदेशबाट एक रुपियाँ पनि नगरमा आउँदैन, यसलाई ध्यान दिनु होला। यत्रो वर्ष भयो, तपाईँहरूले कति पर्सेन्ट, 25% होइन, कति पर्सेन्ट हो प्रदेशमा जान्छ, तर प्रदेशबाट नगरमा एक रुपियाँ पनि आएको छैन। यो विडम्बनाको कुरा हो होइन, त्यस्ता कुरा छन्। अब यहाँबाट तपाईँले त दिनुहुन्छ, त्यो विकास निर्माणै हो, तर यो भन्नाले यो मायादेवी साझेदारी अब वनलाई इङ्गित गर्न खोज्नुभएको छ उहाँले। यहाँ मायादेवी साझेदारी वनको अध्यक्ष आउनु भएन, किनभने अब जवाब दिनुपर्छ भन्ने डरले पनि हुनसक्छ, किनभने कतिपय कुराहरू छन् त्यहाँ होइन। अब अघि त भने तर्किन सक्ने मान्छे तर्किन्छ, मैले जवाब दिनलाई भन् तर्किने मिल्छ, किनभने उहाँ टेन्ट खनाउँदै हुनुहुन्छ यताउता कता सुन्दैछु मैले होइन। अब त्यहाँ चाहिँ जनताको विरोध पनि होला, कतिपय उहाँको घरतिर पनि गयो होला, खेत पनि खन्ने होला, त्यस हुनाले। तर चाहिँ यहाँ मायादेवी साझेदारी वनसँग सम्बन्ध व्यक्ति पनि हुनुहुन्छ यहाँ फेरि। अब उहाँले पनि थोरै ध्यान दिनुपर्ने। हाम्रो दिलकुमारी पनि मायादेवी साझेदारी वनसँग सम्बन्धित व्यक्ति हो, अरू पनि कोही हुनुहुन्छ होला होइन। त्यस हुनाले तपाईँहरूले पनि मिटिङमा भन्नु पनि पर्छ, के हो यस्तो भनेर भन्नु पनि पर्छ, किनभने तपाईँ पनि समितिमा हुनुहुन्छ त्यहाँ भन्नाले
मलाई केही भन्नै भएन त, अनि म कसरी मैले उहाँलाई
होइन, अरू पनि हुनुहुन्छ होइन, तपाईँलाई पनि त्यहाँ हुनुहुन्छ नि भन्ने अधिकार त छ नि तपाईँलाई पनि। त्यस्ता कुरा छन्, त्यो नआउनु भएको त्यही हो।
होइन, मैले भनेको कार्यक्रममा जहिले पनि पटना आउनुपर्छ भनेर।
अब मायादेवी साझेदारी वनको बारेमा अब त्यहाँ मैले के जवाब दिने हो, जवाब दिन पनि सकिनँ। हाम्रो कुरा उनले सुन्दा पनि सुन्दैनन् होइन, हामीले भनेको टेर्दा पनि टेर्दैनन्, हामीलाई बोलाउँदा पनि बोलाउँदैनन्। यो साझेदारी वनले
होइन दाइ, त्यो खन त छुट्टी पाउनुहुन्न। वार्ड अध्यक्ष तपाईँ त सरकार हो, स्थानीय सरकार कहाँ
सरकार होइन, सरकार होइन, साझेदारी वनले त गर्ला, त सामुदायिक वनले त बोलाउँछ, त्यही पनि हिसाब किताब तपाईँले हामीलाई यहाँ आएर भन्नु ल्याउनुहुन्न। तपाईँले कमसेकम हाम्रो के हो भन्ने एउटा वडालाई दिनुपर्छ। तपाईँहरूले साझेदारी वनले पनि दिनुपर्छ, सामुदायिक वनले पनि दिनुपर्छ, मागे होइन दिनुपर्छ, एक प्रति चाहिँ दिनुपर्छ क्या।
माग्नुपर्छ नि त, मागेपछि हो।
यहाँ अब आफ्नो हिसाब किताब त दिनुपर्छ नि, यति यति आम्दानी भयो, यति खर्च भयो होइन।
केही
सरकार हो भन्नुहुन्छ, सरकारलाई नदिने, तपाईँले सरकार दिनु न, यहाँ के आफ्नो हिसाब किताबहरू दिनुहोस्, केही पनि दिनुहुन्न। हो बोलाउनुहुन्छ, एकदम टेन्डर उठ्ने बेला बोलाउनुहुन्छ, अरू बेला केही पनि छैन। तपाईँलाई के भने एउटा डेफु, मुख्य मान्छे डेफु हो, डेफुले जे भन्छ त्यही गर्ने हो, चाहे सामुदायिक बन्नुहोस् चाहे साझेदारी बन्नुहोस्। मुख्य डेफु हो, डेफुको आजमा चल्नुहुन्छ, कर्मचारी आजमा चल्नुहुन्छ। तपाईँले पनि आफ्नो अधिकारलाई, तपाईँ अध्यक्ष हो, तपाईँ अध्यक्ष हो, म सामुदायिक वनको अध्यक्ष हो, त्यसैले मेरा पनि केही चल्नुपर्छ भनेर तपाईँहरूले आफ्नो कुरा राख्नुपर्छ भन्ने मेरो भनाइ हो।
उत्पादनको कति पर्सेन्ट चाहिँ नि स्थानीय भनौँ अब
होइन, त्यही भने मैले एक रुपियाँ आएको छैन अझैसम्म नगरमा, एक रुपियाँ आएको छैन नगरमा। प्रदेशमा उहाँले पठाउनुहुन्छ, नगरमा एक रुपियाँ आएको छैन, पत्ता लगाउन सक्नुहुन्छ।
केही प्रावधान पक्कै राखेको छ जस्तो सुनेको छु मैले,
छ हो।
तर त्यो केही पनि भइरहेको छैन।
ल ल, सन्तराम थारूले भन्नुभयो खानेपानीको विषयमा अहिले पनि मैले कुरा गरेँ। अध्यक्ष चाहिँ सर्जु प्रसाद चौधरी हो होइन।
मैले एउटा कुरा के अरे त्यसमा त्यो खानेपानीको सम्बन्धमा बोल्न पाउँ।
होइन, पछि राख्नु होला।
एकैछिन, मैले हजुरहरूलाई पहिला पनि विनम्र अनुरोध गरेको थिएँ है, तपाईँहरूलाई भन्ने कुराहरू, प्रश्न सोध्ने कुराहरू राम्रोसँग टाइम दिएर भन्नुभयो, सोध्नुभयो, तर अहिले त जवाफदेही निकायले भन्दा तपाईँहरूले सुन्न सक्ने धैर्य त हुनुपर्छ, किनभने प्रश्नहरू पहिले नै राखिसक्नुभयो। त्यही भएर आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, आफूले विवेक पुर्याउनुपर्छ। हस्,
हस्, धन्यवाद। तर मैले खानेपानी सम्बन्धमा थोरै गरेको छु
होइन होइन होइन, पहिला सुन्नु, होइन मैले भ्याएपछि, यो भ्याएपछि फेरि राख्न सक्नुहुन्छ।
हस्।
मैले अहिले सुरुमै भनेको छु, मैले यो उत्तर दिइसकेपछि, जवाब दिइसकेपछि फेरि पनि चित्त बुझेन भने फेरि भन्न सक्नुहुन्छ के त्यो। किनभने आज तपाईँहरूले जवाब दिनु, तपाईँले हामी जवाबदेही निकायमा छौँ, तपाईँहरूले प्रश्न सोध्नुहुन्छ, हामीले जवाब दिनुपर्छ, हाम्रो काम हो त्यो, यसमा चाहिँ केही पनि छैन होइन। र अब त्यही सन्तराम थारूको कुरा मैले भने, त्यो खानेपानीको कुरा गर्नुभयो। अब मेचकुरी खानेपानी र बनकट्टी छ, दुईवटा स्किम छ, एउटा चाहिँ बनकट्टी प्रथम स्किम, अर्को चाहिँ मेचकुरी डाँडा। मेचकुरी डाँडा वाल मात्रै बनाएको छ, त्यही पनि सम्पन्न भएको छैन, ठिक कुरा हो। त्यो चाहिँ त्यहाँ सम्पन्न भएपछि यहाँ गरौँला भन्ने कुराले त्यो रहेको छ। यसलाई चाहिँ मैले अहिले भनिसकेँ, कमसेकम त्यो पाइपलाइन विस्तार गर्नलाई, खन्ने काम चाहिँ जनताले जनश्रमदानबाट गर्नुपर्छ। श्रमदान नगरे पनि पैसा उठाएर गर्नुपर्छ, अरू सम्पूर्ण राज्यले गर्छ। त्यो पछि चाहिँ त्यो सम्पूर्ण त्यो राज्य खर्च भएको सम्पूर्ण चाहिँ त्यही समितिलाई हस्तान्तरण हुन्छ। त्यहाँ त्यहीँको समाज हस्तान्तरण हुन्छ। जति चाहिँ खर्च बर्च सबै तयार भएपछि सबै त्यहीँ हस्तान्तरण हुने हो। त्यस कारणले यसलाई उठाएर आफ्नो उसको लागि उठाएर राम्रो होला, उठाउनु होला भन्ने मेरो भनाइ हो होइन। त्यो भन्न मैले चाहेँ। यो बाटोको कुरा गर्नुभयो, बाटो गुणस्तर भएन भन्नुभयो, त्यो मर्मत हो। त्यो जुन प्रवीण नगरदेखि कुरिया चोक भन्ने बाटो छ नि, त्यो एउटा मर्मत हो, नयाँ बाटो होइन। त्यो मर्मत गरेको बाटो यहाँ मात्रै होइन, तपाईँ त्योभन्दा एक साल पहिला हामीले यो भावपुरदेखि उता के अरे उता भक्तोली जाने बाटो पनि त्योभन्दा एक वर्ष पहिला भएको थियो, त्यो झन् भत्किसक्यो, त्यो पनि मर्मतै थियो। फेरि यो त बस्नु अलिअलि कोही कोही भत्किएको छ, त्यो भत्किसक्यो, त्यो पनि मर्मतै थियो, यो पनि मर्मत छ, मर्मतै हो। त्यो नयाँ बाटो भएकै होइन, नयाँ बाटो चाहिँ गुणस्तरीय छन् त हेर्न सक्नुहुन्छ तपाईँले। यो तपाईँले त्यहाँ गएर हेर्नुहोस्, त्यो मिलन चोकदेखि यो पिरपुर जाने बाटो लगभग गुणस्तरीय छ, पुराना बाटोभन्दा अलिक गुणस्तरीय बाटै छ। र अरू पुरानो अरू जति नयाँ बाटो बनाएका छन् नि, त्यो बाटो चाहिँ कोही कोही ठाउँ त होला, तर चाहिँ पहिलाभन्दा गुणस्तरीय बाटै छ। गुणस्तरीय बाटो चाहिँ जस्तो विदेश जस्तो यहाँ गुणस्तरीय हुन्न नेपालमा, किनभने पैसा पनि कम होला। यहाँको जुन धेरै बाटा चाहिने चाँडै धेरै बनाउनु पर्ने, त्यस हुनाले यहाँ चाहिँ त्यति गुणस्तरीय तपाईँ युरोपमा जानुभयो भने त युरोप जस्तो यहाँ नहुन सक्छ, तर चाहिँ पहिलाभन्दा केही गुणस्तरीय बाटा छन्, नयाँ बाटा भनेका, त्यो चाहिँ तपाईँले हेर्न पनि सक्नुहुन्छ होइन। र अर्को दिलकुमारीले भनेको कुरा, यो बाटो धरमपुरदेखि मेचकुरी यो मोतीपुर जाने बाटो अहिले प्रदेशबाट पनि 15 लाख त्यहाँ परेको छ। हामीले पनि होइन, सुन्नु, पहिला सुन्नु न, सुन्नु, हामीले पनि त्यहाँ पारेका छौँ।
आफैले गएर परदेशमा गएर
फेरि हाम्रो वडा कार्यालय पनि हामीले त्यहाँ बाटो बनाउनु पर्छ भन्ने प्रतिबद्धतासहित त्यो बाटो लगभग हुन्छ। अब पिच कालोपत्र नहोला, स्तरमा त राम्रो बाटो हामीले बनाउने सोच बनाएका छौँ। बाटो त्यहाँ बिग्रेकै हो, हामीलाई पनि थाहा छ, बाटो बिग्रिएछ भने हामीले पनि महसुस गरेका छौँ, त्यो बाटो बनाउने अहिले जसरी भए पनि त्यो बाटो
त्यो उसबाट बालापुरदेखि गराउनु पर्छ कि यो त धरमपुरदेखि भयो।
होइन, अहिले धरमपुरपट्टि भएको छ, पछि बालापुरदेखि गरौँला। अब प्रदीप कुमार चौधरी यो महादेवी सहकारी वन त्यहाँले यो कुलो खन्न दिएन, कुलो चाहिँ हामीले चाहिँ बाँध बाँधेको, हाम्रो कुलोमा खनेर उसले चाहिँ ट्रेन्च खनेछ भन्नुभयो उहाँले। त्यो कुरा पनि हामीले बुझौँला, यो उसँग दिनेश जयसवालसँग बुझौँला, किन त्यसो भए तपाईँले चाहिँ त्यो कुलोलाई रोकेर कमसेकम कुलो त जान दिनु पऱ्यो नि त, उसले रोकेर टेन्ट खन्नुभयो, टेन्ट खन्नु ठिकै छ, खन्नुहोस्, तपाईँ वन हो, खन्न सक्नुहुन्छ, तर किसानलाई मर्का पर्ने किसिमले नखन्नुहोस् भन्ने हामी चाहिँ भन्छौँ। मैले फोनबाट पनि भन्छु, भेटेर पनि भन्छु, र तपाईँले पनि भन्नुपर्छ उसलाई। अब भीमलालजीले भन्नुभयो वन्यजन्तु नियन्त्रण भन्ने एउटा बाँदरको कुरा छ, बाँदरको कुरा संसदमा पनि कुरा उठेको छ होइन, अब यहाँ पनि उठाउनु भयो होइन। अब यो वन्यजन्तु नियन्त्रण गर्न त हामीले अब के गर्न सकिन्छ र, अब त्यो अलिक गाह्रै छ होइन, किन अब त्यहाँ अब आउँछन्, अब राति आउलान्, साँझ आउलान् वन्यजन्तु, यसको लागि त अब कसरी हो, यसलाई पनि ठिकै कुरा हो। वन्यजन्तुले त बाँदरले पनि नोक्सान गरेको छ। अब पहाडमा त झन् बस्न खान छैन, पहाडतिर त जति चाहिँ हामीले पहाडमा मकै छरेका छौँ सबै भ्याइदिन्छन्। यहाँ हामी त अलि थोरै छ, यहाँ त्यस्तो नोक्सान छैन। पहाड त त्यो पहाडका मान्छे बस्न नसकेर बाहिर आउँदै हुनुहुन्छ त्यही कारणले। त्यस्तो छ होइन। निलगाईका कुराहरू छन् र यो खाद चाहिँ कमी त छ नेपालमा, खादको कुरा गर्नुभएको छ, तर खाद वितरण गर्ने चाहिँ सहकारी हो है, खाद वितरण गर्ने सहकारी हो। तपाईँले एकचोटि भन्नु, हाम्रो आएको कोटामा पनि कटौती हुन्छ भन्ने कुरा गर्नुभयो, त्यसको लागि कति तपाईँ कोटामा परेको थियो, कति कटौती भयो, त्यो चाहिँ तपाईँले स्पष्ट रूपमा भन्नु लिएर आउनु होला, हामी कुरा गर्छौँ सहकारीसँग, त्यसको बारेमा सहकारीसँग कुरा गर्छौँ। कमल किशोरको कुरा पनि ठिक हो। अब यो ढुवानी खर्च चाहिँ यसको बारेमा व्यापक छलफल भयो। अस्ति चाहिँ नगरपालिकाबाट योजना प्रमुख पनि आउनुभएको थियो, त्यहाँ पनि कुरा राख्नुभयो तपाईँले होइन, इन्जिनियर पनि आउनुभएको थियो, तपाईँले कुरा राख्नुभयो। यो मैले पनि कुरा राखेको छु, यो कता कता मिलिरहेको छैन, साँचो कुरा मिलिरहेको छैन, किनभने टाढा र नजिक फरक पर्छ, ढुवानीमा फरक पर्छ, साँचो कुरा हो। यसको लागि मिलाउनु पर्छ, आवाज चाहिँ निरन्तर उठाउनु पर्छ। यहाँ उपभोक्ता समितिलाई त्यसले गर्दा धेरै समस्या परेको हामीले महसुस गरेका छौँ।
हेलो, हजुर।
राजेन्द्र चौधरी दानापुरको कुरा के भने उहाँले चाहिँ नहर चाहियो, अरू बाटोघाटोभन्दा नहरलाई हामीले चाहिँ सिँचाइलाई चाहिन्छ भन्ने कुरा राम्रो कुरा हो। अब सिँचाइ आवश्यक छ। अब यहाँ बाटाघाटा पनि आवश्यक थिए, बाटाघाटा लगभग बन्दैछन्, केही न केही बन्दैछन्। अब बाटाघाटा बनिसकेपछि अब सिँचाइतिर पनि लाग्नुपर्छ। विकास भनेको त बाटो मात्रै होइन, हामी कृषि प्रधान देश हो। कृषि प्रधानमा देश भएको हुनाले हामी सबै कृषकहरू वार्ड नम्बर 10मा त अत्याधिक धेरै कृषकहरू छौँ। त्यो कृषकहरूको आवश्यक भनेको सिँचाइ नै हो। त्यो सिँचाइ आवश्यक छ। यो बजेट पनि सिँचाइमा पार्नुपर्छ भन्ने राम्रो कुरा हो। यसको लागि हाम्रो ध्यान जानेछ। अब राजेन्द्र चौधरी होइन सिँचाइको कुरा गर्नुभयो, उहाँको कुरा अब एउटा एम्बुलेन्स कुरा गर्नु। एम्बुलेन्सको बारेमा मैले धेरै पहल गरेँ, हाम्रो परशुराम सर पनि हुनुहुन्छ, एउटा निर्णय पनि गरेर पठाइदिएको, बजेट पनि हालेको, तर चाहिँ नगरले जिम्मा लिन्छु भन्यो, तर गर्न सकेन, विभिन्न कारणले गर्न सकेन। मैले जवाब पनि मागेको छु, कतिचोटि जवाब पनि मागेको छु। मेरो पनि उद्देश्य एम्बुलेन्स चाहिन्छ भन्ने उद्देश्य हो। त्यसको लागि पहल अझै पनि पहल भइरहेको छ, नभएको होइन। त्यो तपाईँको मात्रै होइन, मेरो पनि कुरा हो। त्यस कारणले त्यो एम्बुलेन्स बारेमा हाम्रो परशुराम सरलाई पनि थाहा छ, कति यत्रो ठुलो मेयर, सबै उपमेयर हाकिम साहब हुँदा पनि मैले कुरा उठाएको, जोरदारले कुरा उठाएको छु। त्यस कारणले अब त्यसको लागि अरू यो सुकुम्बासीको बारेमा त अब मैले भन्न सक्दिनँ है। सुकुम्बासीको कुरा डोजर लगाएर खन्याएको छ, त्यसको लागि त फेरि चाहिँ तिनी साझेदारी वनसँगै जवाब माग्नुपर्छ, उहाँसँग कुरा गर्नुपर्छ भन्दै केही कुरा छुटेका छन् भने मैले चाहिँ फेरि पनि जवाब दिन्छु। र
नेपाल चोकको बजार।
ए नेपाल चोकको बजार, नेपाल चोकको बजार त हाम्रो वार्डमै पर्छ होइन?
खै अब त हजुरलाई थाहा होला।
होइन, त्यही त। अब त्यो कस्तो छ भन्दाखेरि त्यो यो वार्ड नम्बर 11 र वार्ड नम्बर 10को ठ्याक्कै साथमा छ, यस्तो छ, ठ्याक्कै साथमा छ। पहिला पहिला त मलाई थाहा थिएन त्यो वार्ड नम्बर 10 पर्छ भने, यसको 5-7 वर्ष 7-8 वर्ष पहिला थाहा थिएन, अहिले त थाहा भयो होइन। त्यो नेपाल चोकको बजारको बारेमा पनि छलफल गरेर अब यो हाम्रै वार्ड नम्बर 10मा लाग्यो भने वार्ड नम्बर 10ले यसलाई चाहिँ गर्नुपर्छ भनेर तपाईँ हामी मिलेर त्यसको लागि ध्यान दिउँला गएर। म पनि अब त्यसको लागि प्रश्न होइन, तपाईँले मलाई ध्यान आकर्षण गराउनु भयो, यसको लागि रामबाबुजी तपाईँलाई धन्यवाद दिन्छु, ध्यान आकर्षण भएको छ। अब म गएर नै त्यहाँ कुरा गरेर के गर्नुपर्ने हो, म हामीले वार्ड नम्बर 10को भन्नको लागि हाम्रो वडा चाहिँ 11 वडासँग कुरा गरेर गरौँला। यसलाई तपाईँको सुझाव धेरै राम्रो छ, धन्यवाद छ। र केही कुरा छ भने फेरि जवाब दिने किसिमले मेरा दुई चार शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। यस वडाका वडा अध्यक्ष, जवाफदेही निकाय, धेरै कुराहरू यहाँले दिनुभयो, जिज्ञासा, तपाईँहरूका जिज्ञासा मेटाउनुभयो र तपाईँहरूले पनि निकै धैर्यताका साथ आफ्ना प्रश्नहरू राख्नुभयो, सहभागी हुनुभयो र यहाँ महत्त्वपूर्ण कुराहरू, विषयवस्तुहरू उठान भए र ती समस्याहरू पनि यहाँ उठान भएका छन्। ती समस्यालाई समाधान गर्ने पनि प्रतिबद्धता जनाउनु भएको छ। मैले यहाँहरूलाई भन्न चाहन्छु, विभिन्न राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि पनि हुनुहुन्छ। यो देश चलाउने राजनैतिक दलले होइन, अनि गएर हामी सरकार प्रमुखलाई मात्रै ताकेर हुँदैन, तपाईँ हामी नकसिकन विकास हुँदैन। यो पटना भनेको बाणगंगा नगरपालिकाको अत्यन्तै विकटमा गनिन्छ हो। यही हामी आउँदा पनि हेऱ्यौँ, यो बाटो यही सरकार छ तर यो बाटो बनिरहेको छैन, कति अप्ठ्यारो छ। अघि भन्नुभएको थियो एउटा उहाँले भन्नुभएको थियो बच्चाहरू हिँड्ने बाटो कति अप्ठ्यारो छ, हिँड्दा पानी आयो भने उहाँ ती बच्चाहरूलाई हिँड्न निकै कठिन छ भन्नुभएको थियो। के यो सरकार प्रमुख चलाउने भनेको राजनैतिक दलले हो, तपाईँहरू हुनुहुन्छ अगाडि र तपाईँहरूको पनि जिम्मेवारी हुन्छ। हाम्रो ठाउँमा, हाम्रो वडामा हाम्रा छोराछोरीलाई हिँड्न अप्ठ्यारो हुँदा हामीले पनि यहाँ विकासको लागि पहल गर्नुपर्छ भनेर तपाईँहरू पनि तात्तिनुपर्छ। तपाईँहरू तात्तिनु भएन भने एक्लै वडा अध्यक्षले मात्रै केही गर्न सक्नुहुन्न, तपाईँहरूले साथ दिन पर्यो। यो वडालाई समृद्ध वडा बनाउनको लागि तपाईँहरूको साथ चाहिन्छ। एक्लै जनप्रतिनिधिले मात्रै केही गरेर हुँदैन, कर्मचारीले गरेर मात्रै केही हुँदैन। तपाईँहरू कसिनु भयो भने यो ठाउँको विकास हुन्छ। र राजनीतिक दलले व्यक्तिको लागि राजनीति गर्ने त होइन। अब माहौल के बनिरहेछ देखिसक्नु भएको छ नि, होइन?
आफ्नो व्यक्तिको लागि मैले राजनीति गर्छु भनेर त भएन नि, समाज परिवर्तन हुन पर्यो हैन? समाजमा बस्ने बासिन्दाहरूको जनजीविका फेरिन पर्यो तपाईहरुको राजनीतिले। अबको मुद्दा त त्यो हो, बुझ्नु भएन? अब कसैलाई दोष दिएर उम्किन पाइन्न। राजनैतिक दलले जुन तपाईहरुको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ र सहकार्य गरेर यहाँनिर यो समस्या छ अध्यक्षजी, यहाँनिर यो गर्न हामी पनि जान्छौँ तपाईहरुसित साथमा भनेर तपाईहरु पनि लाग्न पर्यो। त्यो भयो भने मात्र यो पटना विकासले माथि जान्छ, नत्र जानेवाला छैन। राजनैतिक दलले हामीले त राजनीति गरेका छौँ भनेर मात्रै अब पुग्नेवाला छैन। जनताले हिसाब किताब गर्छन् कसले यहाँ विकास गर्छ भनेर। त्यसले गर्दा तपाईहरूले पनि चासो राख्नुहोस्। अब यो सामाजिक रूपान्तरणमा, विकासमा राजनीतिक दलले पनि महत्त्वपूर्ण भूमिका खेल्नै पर्छ। आफ्नो सबैजनालाई धेरै धेरै धन्यवाद।
मेरो जवाब बाँकी छ कि अझै?
किनभने 2 घन्टा हामीले ल तपाईँको प्रश्नलाई त्यो जवाब
म्याडमले त छोटो भन्नुभयो, तर मैले चाहिँ अलिकति 15 मिनट जति समय माग्छु होइन। बरु सम्बोधन गरेन है त, बरु सम्बोधन गरेन।
ल 15 मिनट त नराखिदिनुहुन्छ कि 2 घन्टा भइसक्यो। जे होस् अब
हाम्रो राजेन्द्रजीले एउटा प्रश्न गर्नुभएको छ, स्वाभाविक रूपमा उहाँले त्यो परेको समस्या हो। वास्तवमा चाहिँ सम्झना चौधरी त्यहाँको स्वयंसेविका हुनुहुन्छ र उहाँ चाहिँ अहिले बसाइ त सर्नु भएको छैन, भन्नाले बसाइ सराइ लिनुभएको छैन, तर बसाइ उहाँको चाहिँ नेपाल के अरे प्रगति नगरमा छ। राष्ट्रिय कार्यक्रमहरूमा उहाँको उपस्थिति अत्यन्त राम्रो, म भन्छु सबै स्वयंसेविकाभन्दा राम्रो छ उहाँको। तर ऐपछि दिनुपर्ने सेवा प्रवाहमा उहाँको केही कमी कमजोरी चाहिँ देखिएको छ। यो मैले पनि रियलाइज गरेको कुरा हो। र अब स्वयंसेविकाहरूलाई हटाउने, नियुक्ति गर्ने यो न सरकारले गर्न सक्छ, न हामीले गर्न सक्छौँ, न स्थानीय तहले गर्न सक्छ। मात्र गर्न सक्छ त त्यहाँको एउटा आमा समूहले गर्ने हो। स्वयंसेविकाको नियुक्ति, स्वयंसेविकाहरूलाई निष्कासन, स्वयंसेविकालाई कारवाही जे गर्नुपर्ने हो त्यहाँको एउटा आमा समूहले गर्छ। त्यो आमा समूह भनेको प्रत्येक स्वयंसेविकाको कार्यक्षेत्रमा एक एकजना स्वास्थ्य आमा समूह छ र यहाँको 14जना स्वयंसेविकाहरू कहाँ पनि 14वटै स्वास्थ्य आमा समूह छन्। अब उहाँहरूको तपाईँको चाहिँ नियुक्ति प्रक्रिया मात्र सरकारले के गर्न सक्छ भने 60 वर्ष यदि पुगेको छ भने ससम्मान उहाँहरूलाई विदाई गर्ने काम चाहिँ नेपाल सरकारले गर्न सक्छ। त्यस कारणले त्यही अनुसारले बुझिदिनु होला। उहाँले बसाइसराई लगेको भए हामीले पनि त्यही अनुसारले एक्सन गर्नुहुन्थ्यो होइन। अरू कार्यक्रममा सहभागी हुनुहुन्छ उहाँ र मलाई लाग्छ स्वयंसेविकाहरूकै कारणले गर्दाखेरि नै हामीले वास्तवमा भन्ने हो भने यो शिशु मृत्यु दर, मातृ मृत्यु दरदेखि लिएर धेरै स्वास्थ्यका के अरे सूचकाङ्कहरूमा प्रगति गर्न सकेका छौँ र उहाँहरूले वास्तवमा चाहिँ उपचारात्मक कामहरू केही पनि गर्नुहुन्न। उहाँहरूले खालि चाहिँ झाडापखाला लागेका बच्चाहरूलाई जीवन जल र जिङ्क चक्की दिने काम र त्यसपछि श्वास प्रश्वास भएका बिरामीहरूलाई तपाईँको पहिला कोट्रिमोक्साजोल भन्ने औषधि समेत दिनुहुन्थ्यो र त्यो औषधि अहिले नेपाल सरकारले तपाईँको चाहिँ यो आपूर्ति गर्न बन्द गरेपछि त्यो पनि उहाँहरूले दिनुहुन्न र मात्र उहाँहरूले घरेलु उपचारद्वारा श्वास प्रश्वास बिरामीलाई उपचार गर्नुहुन्छ र निमोनिया भइसकेका, निमोनियाको पहिचान उहाँहरूले मजाले गर्न सक्नुहुन्छ र निमोनिया भइसकेका बिरामीहरूलाई चाहिँ स्वास्थ्य संस्थासम्म पुर्याउने काम अथवा चाहिँ त्यहाँसम्म जाने सल्लाह दिने काम चाहिँ उहाँले गर्नुहुन्छ। र मैले अब हाम्रो एमएसएस भन्ने के अरे यो मूल्याङ्कन प्रणालीमा हाम्रो यो सार्वजनिक सुनुवाई पनि एक नम्बरमा छ र मैले अब अध्यक्षज्यूलाई, सचिवज्यू हाम्रो व्यवस्थापन समितिमा हुनुहुन्छ, मैले उहाँलाई रिक्वेस्ट पनि गरेको थिएँ कि अब त्यही कार्यक्रममा मेरो पनि सार्वजनिक सुनुवाई राखिदिनु होला, एउटा ब्यानर छुट्टै बनाइदिनु होला भनेर भनेको थिएँ। ब्यानर त आएको रहेनछ होइन, त्यही पनि मैले आफ्नो सानो प्रगति यहाँहरू समक्ष राख्न चाहन्छु। अब यो स्वास्थ्य संस्था स्थानीय निकायकै हो, बाणगंगा नगरपालिका र वडाको मातहतमा यो चल्ने हो। यो स्थानीय तहकै तपाईँको एउटा कार्यालय हो, संस्था हो र यसमा विभिन्न समितिहरू छन् यो सञ्चालन गर्ने। त्यहाँ स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति भन्ने एउटा समिति छ, सेवा गुणस्तर सुधार समिति भन्ने छ, यो पोषण गुणस्तर सुधार समिति भन्ने छ, एउटा पूर्ण खोप समन्वय समिति भन्ने छ र एउटा प्रजनन स्वास्थ्य समन्वय समिति भन्ने छ। यी समितिहरूले यो स्वास्थ्य संस्थाको सेवालाई प्रभावकारी बनाउन, गुणस्तरीय बनाउन भूमिका खेल्नुहुन्छ र उहाँहरूले पटक पटक तपाईँको मासिक बैठकमा यो समीक्षा गर्नुहुन्छ। र हामी यो स्वास्थ्य संस्थामा नेपाल सरकारको दरबन्दी अनुसार तपाईँको 4जना हेल्थ इन्सपेक्सन जसले चाहिँ बिरामी हेर्नुहुन्छ, आला लगाउनुहुन्छ भन्ने सम्झिनुहोस् होइन, बिरामी हेर्नुहुन्छ र औषधि प्रोभाइड गर्नुहुन्छ। त्यो 4जना मध्येमा हामी 3जना मात्रै छौँ। त्यो 3जना मध्येमा दुईजना करार, दुईजना थायी र एकजना करार हुनुहुन्छ, एकजना खाली नै छ। म समायोजन भएर आएदेखि नै एकजना हेल्थ इन्सपेक्सनको एकजना चाहिँ खाली नै हुनुहुन्छ। त्यसै नर्सिङ स्टाफ दुईजना फुलफिल हुनुहुन्छ, उहाँहरू थायी नै हुनुहुन्छ र कार्यालय सहयोगी हुनुहुन्छ एकजना। र हामीले बडा रिस्क लिएर हामीले चाहिँ यो चाहिँ दरबन्दीमा नभएका, नेपाल सरकारको दरबन्दीमा नभएको सेवा पनि प्रोभाइड गरेका छौँ। त्यो के हो भने ल्याब सेवा, प्रयोगशाला सेवा। हामीले सामान्य तपाईँको सुगर होइन, तपाईँको चाहिँ तपाईँको एचबीहरू, एएनसी प्याकेजहरू होइन, त्यसपछि क्रिएटिनाइनहरू, यी सामान्य जाँचहरूको लागि हामीले चाहिँ ल्याब सञ्चालन गरेका छौँ र ल्याब सञ्चालन हामीले राम्रोसँग गरेका छौँ। हाम्रो व्यवस्थापन समितिले राम्रोसँग सञ्चालन गरेको छ। यसमा केही रकम हाम्रो नगरपालिकाले सहयोग गरिदिएको छ भने केही रकम हामीले चाहिँ त्यहीँबाट प्राप्त आम्दानीको स्रोतलाई आधार बनाएर उहाँहरूलाई तलब भुक्तानी गर्छौँ। त्यो तलब भुक्तानी हाम्रो नितान्त व्यवस्थापन समितिले दिन्छ उहाँलाई, होइन। त्यसले गर्दाखेरि यसरी हामीले सेवा प्रवाह गरिरहेका छौँ र हामीले यो वर्ष चाहिँ धेरै कार्यक्रमहरू सञ्चालन गरेका छौँ। जस्तो क्षयरोग स्क्रिनिङ शिविर दुई पटक गरेका छौँ। त्यो चाहिँ करैलियाको सामुदायिक भवन र धरमपुरमा अस्ति भर्खर गरेका छौँ र त्यसमा धेरै तपाईँको चाहिँ सम्भावित क्षयरोगी बिरामीहरूले सेवा लिनुभएको छ र खकार जाँच गर्नुभएको छ। हामीले अहिले तपाईँको चाहिँ अब शिविरबाट त होइन, तर अहिले चाहिँ अलि डरलाग्दो तरिकाले बाणगंगा नगरपालिकामा क्षयरोगका बिरामीहरू देखा पर्नुभएको छ। अहिलेसम्म 21 जना के अरे दर्ता भइसक्नु भएको छ र अझ एक महिना बाँकी नै छ। मलाई लाग्छ त्यो 24-25 को हाराहारीमा होला, जबकि अब योभन्दा अगाडि तपाईँको चाहिँ 13-14 भन्दा अगाडि बढी चाहिँ थिएन। यो वर्ष चाहिँ अत्यधिक तपाईँको क्षयरोगको बिरामीहरू देखिनु भएको छ। अनि त्यसपछि छाला रोग शिविर हामीले सञ्चालन गरेका छौँ। त्यो छाला रोग शिविरको प्रमुख उद्देश्य भनेको कुष्ठरोग पत्ता लगाउने भन्ने थियो र कुष्ठरोग हाम्रो बाणगंगा नगरपालिका वडा नम्बर 10 मा निल नै छ। म आएदेखि 4 जना बिरामीलाई मैले के अरे उपचार गरेँ र तिनीहरू आरएफटी पनि गरिसकेको हो र त्यसपछि चाहिँ यहाँ कुष्ठरोगको बिरामीहरू यहाँ हुनुहुन्न। त्यस्तै आँखा शिविर सञ्चालन गरेका छौँ। अब त्यो हाम्रो आफ्नै स्रोत थियो, तर नगरपालिकाले त्यो काम गरिदिएको हुनाले हामीले चाहिँ त्यो स्रोतलाई तपाईँको अहिले रङरोगनमा त्यो रकम चाहिँ के अरे त्यो रकमलाई रकमान्तर गरेर रङरोगन गरेका छौँ। नगरपालिकाले स्क्रिनिङ कार्यक्रम पनि गरिदियो। त्यसपछि कोपवा स्वास्थ्य चौकीमा लगेर निःशुल्क मोतियाबिन्दुको आँखाको अपरेसन पनि उसैले गरिदिएको हो हाम्रो चाहिँ के अरे समायोजनमा। अनि त्यसपछि तपाईँको पाठेघरको मुखको क्यान्सर भिआई स्क्रिनिङ भनेर भन्छ। महिलाहरूमा पाठेघरको समस्या के क्यान्सरको समस्या पनि विकराल रूपमा आइरहेको हुनाले हामीले चाहिँ त्यो गर्नुपर्छ भन्ने हिसाबले यो पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ पनि गरेका थियौँ र त्यसमा 155 जना महिलाहरूले सेवा लिनुभएको थियो र त्यसमा 5 जना पोजिटिभ आउनुभएको थियो। 5 जना पोजिटिभ आउनुभएको थियो शङ्कास्पद, र उहाँलाई माथिल्लो निकायमा हामीले चाहिँ प्रेषण गरेका थियौँ र उहाँहरू चाहिँ उपचार पाउनुभएको छ। त्यस्तै गरी तपाईँको नसर्ने रोगको स्क्रिनिङ तपाईँहरूलाई थाहै छ, हाम्रा कर्मचारीहरू ठाउँ ठाउँमा गएर बिपी नाप्ने, सुगर नाप्ने गर्नुभएको थियो। त्यो के अरे हाम्रो प्रदेशको बजेट हो। प्रदेशको बजेटबाट हामीले 591 जनालाई त्यो चाहिँ जाँच गरेका थियौँ। त्यसै गरी हामीले वृद्धि अनुगमन त हाम्रो चाहिँ तपाईँ गाउँघर क्लिनिक मार्फत बच्चाहरूलाई तौल्ने काम त हामीले गरिरहन्छौँ। एउटा प्रोजेक्टकै रूपमा हामीले चाहिँ यो कालिका स्वावलम्बन सामाजिक विकास केन्द्रको सहयोगमा हामीले चाहिँ यो वृद्धि अनुगमन कार्यलाई निरन्तरता दिइरहेका छौँ र त्यसबाट हाम्रो यो वर्ष अहिले हाम्रो चाहिँ पोहोर सालको वैशाख जेठमा हो, चैतमा ओटिसी सेन्टर स्थापना भएको। ओटिसी भनेको साम र माम केसहरूलाई मध्यम र अति कुपोषित बच्चाहरूलाई उपचार गर्ने एउटा चाहिँ पद्धति हो, सेन्टर हो। र त्यो स्थापना भइसकेपछिबाट हामीले धेरै बच्चाहरूलाई उपचार गरिसकेका छौँ र गएको असारदेखि अहिले 11 महिनासम्म हामीले 47 जना बच्चाहरू, कुपोषित बच्चाहरूलाई यो सुपर सिरियल प्लस र यो आरयुटिएफ भन्ने खाना हुन्छ, त्यसबाट हामीले उपचार गरिसकेका छौँ। अनि त्यसपछि स्वास्थ्य सर्वेक्षण कार्यक्रम सबभन्दा ठुलो काम हामीले यो गऱ्यौँ जस्तो लाग्छ। यो सेन्सस नै हो। हाम्रो स्वास्थ्यको तर्फबाट यो सेन्सस हामीले अहिले गरेका छौँ र हामीले चाहिँ 71 दिन लगाएर हामी सबै स्वास्थ्यकर्मीको दिन गणना गर्ने हो भने 71 दिन लागेको छ हामीलाई। 71 दिन लगाएर हामीले एउटा चाहिँ हेल्थ सर्वे गरेका छौँ र हेल्थ सर्वेमा हाम्रो तपाईँहरूका समस्या पनि धेरै उजागर गरिदिएका छौँ। यहाँ तपाईँको ओडिएफ घोषणा भएको कति वर्ष भइसक्यो, तर शौचालयको अवस्था हेर्ने हो भने वार्ड नम्बर 10 मा विकराल छ। शौचालय नभएको घरहरू थुप्रो छन् होइन। अब फाइनल रिपोर्ट म अध्यक्षज्यूलाई सुम्पाउँला, तर लगभग 40वटा घरमा तपाईँको चाहिँ शौचालय नभएको रिपोर्ट मलाई आइसकेको थियो पहिले बिचमै, त्यो भयो।
15 मिनट भइसक्यो।
त्यसले गर्दाखेरि अब यस्तो छ अवस्था। अब टाइम बढी चाहिँ कम भएको हुनाले, बढी होइन कम भएको हुनाले म चाहिँ छोटकरीमा आफ्नो चाहिँ यो हामीले के गर्न सफल भयौँ भन्ने कुरा मात्र राख्छु है त।
टाइम अरू बेला
यो पूर्ण खोप सुनिश्चितता दिगोपना घोषणा हामीले काम गरेका छौँ। हाम्रो यो वार्ड नम्बर 10मा कुनै पनि बच्चा खोपबाट छुट्नु भएको छैन र पूर्ण खोप लाउनु भएको छ भन्ने कुरो बुझ्नु पऱ्यो। त्यसपछि पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था घोषणाको प्रक्रियामा छ, पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था घोषणाको प्रक्रियामा छ, यो हुने नै हो। अनि त्यसपछि किशोर किशोरी मैत्री स्वास्थ्य संस्था यो 16 गते छ हाम्रो, यो घोषणा हुन्छ यो पनि। त्यो पूर्ण संस्थागत प्रसुति सेवा योजना, कोही पनि महिलाहरू घरमा जानेर बच्चा जन्माउनु भएको छैन, एक दुईजना बाहेक 95% भन्दा बढी महिलाहरूले संस्थामा बच्चा जन्माउनु भयो भने त्यसलाई त्यो पूर्ण संस्थागत प्रसुति मान्छ। अब कोही कोही तपाईँको नियतले नै कि जान चाहँदा चाहँदै पनि कोही चाहिँ एम्बुलेन्स आउँदा आउँदै अब चाहिँ यस्तो बच्चा नजन्म के अरे अस्पतालमा गएको त्यस्तो चाहिँ छ, तर जानी जानी म घरमै बच्चा जन्माउँछु भनेर त्यस्तो चाहिँ कोही पनि छैन। त्यसै गरी हामीले चाहिँ यो के गर्यौँ भने अहिले सबभन्दा ठुलो काम हाम्रो त्यहाँ अहिले स्वास्थ्य चौकीमा जानुभयो भने तपाईँको झाडी झाडी भएर देख्नुहुन्थ्यो। अहिले हामीले त्यो झाडीलाई खनजोत गराएर एउटा चाहिँ साझा बगैँचा निर्माण गरेका छौँ र त्यो चाहिँ भ्यालेन्ट पिलर नेपाल अनि भिटामिन एन्जल्स र आइडी नेपालको आर्थिक सहयोगमा यो कालिका सामाजिक स्वावलम्बन विकास केन्द्रको प्राविधिक सहयोग र हामीले चाहिँ निर्णय गरेर चाहिँ यो जग्गा उपलब्ध गराएका छौँ, व्यवस्थापन समितिले निर्णय गरेर। र त्यसमा चाहिँ जुन मैले अस्ति अघि नै 47 जना कुपोषित बालबालिकाहरू फेला परे भनेर भनेको थिएँ नि, हो तिनका अभिभावकहरूलाई खेतीमा आबद्ध गराउने र हरिया सागसब्जीहरू होइन तपाईँको पोसिला तरकारीहरू त्यहाँ उत्पादन गर्ने र उपभोग गर्ने तपाईँको एउटा चाहिँ यो के अरे चेतना भन्दा पनि के भन्ने बानीको विकास गर्ने भन्ने हिसाबले त्यो हामीले गरेका छौँ। र हामीले अहिले चाहिँ त्यहाँ करेला र के अरे लौका धेरै मात्रामा लगभग 3-4 क्विन्टल लौका बिक्री गरिसक्नु उहाँहरूले। त्यो चाहिँ आफै उपभोग गर्नुहुन्छ, बढी भएको पैसा फेरि उहाँहरूले बेच्नुहुन्छ बजारमा र त्यो पैसाबाट अन्डा किन्नुहुन्छ, मासु किन्नुहुन्छ अथवा बच्चालाई आवश्यक पर्ने अन्य पोषक तत्त्वहरू चाहिँ किन्नुहुन्छ। त्यो हामीले गरिरहेका छौँ। र स्वयंसेविका यो के अरे एम्बुलेन्स सेवाको बारेमा एकदमै हाम्रो अध्यक्षज्यू एकदमै पोजिटिभ हुनुहुन्छ।
ल अर्को कुरालाई भयो, उहाँले गरिसक्नु भएको छ।
होइन म कुरा गर्दैछु,
नदोहोऱ्याउनु के त्यो दोहोऱ्याउनु भएन,
होइन, अब त त्यस्तो भने होइन, सार्वजनिक
नै
जस्टिफाई गर्नुहुन्न जस्टिफाई गर्नुहुन्न
सुनवाईकै काम त्यस्तो हजुरकै कार्यक्रममा लिने त भएन नि।
ल ठिकै छ, पोजिटिभ हुनुहुन्छ, तर कारण त भन्नु पऱ्यो नि, त्यो किन आएन भनेर भन्दाखेरि चाहिँ यो इम्पोर्ट गर्ने इम्पोर्टरले त्यो मान्दैन अरे होइन।
होइन, त्यो जवाब उहाँले दिइसक्नुभयो, उहाँको जवाब हजुरले दिने होइन नि।
ल ठिकै छ, ल त्यसो भए मैले आफ्नो।
ल ल ल आफ्नो कुरा राख्नु न।
आफ्नो मात्र
ल ल, धेरै धेरै धन्यवाद। उहाँले काम धेरै गर्नुभएको रहेछ, त्यही भएर यहाँ समय लिनुभयो। तर यो सार्वजनिक सुनवाई थियो, यहाँ स्थानीय सरकारले जवाफ दिइसक्नु भएको छ, धेरै कुरा आइसके। स्वास्थ्यको उहाँले थोरै कुरा दिनुपर्ने थियो, तर आफूले गरेको काम यहाँ दिउँ भनेर उहाँले अलिक डिटेलमा दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। जुन राम्रो काम गर्नुभएको छ ती कुराहरू हामी मिडियामा पनि उठाउनेछौँ। जुन कुपोषणका कुराहरू आइरहेछ ती कुरा बाहिर थाहा थिएन, अब हामीलाई पनि जानकारी भयो र हामीले पनि ती कुराहरू उठान गर्नेछौँ। यति भन्दै यो यहाँ अझै थोरै अनुगमनको कुरा सचिवज्यूले सन्तराम चौधरीजीले थोरै यहाँ कुरा राख्छु भन्नुभएको छ, अनि त्यसपछि हामीले यसलाई समापन गर्नेछौँ।
धन्यवाद। अब प्रश्न जति आएको थियो लगभग हाम्रा अध्यक्षले जवाब दिइसक्नु भएको छ र प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। म थोरै एक मिनट मात्रै टाइम लिएर कुरा गर्न चाहन्छु। हाम्रो राजेन्द्र प्रसाद चौधरीजीले उठाउनु भएको कुरा अनुगमन सम्बन्धी, बाटोघाटोका अनुगमन सम्बन्धी कुरा थियो छुटेको। त्यो हाम्रो वडा स्तरीय रूपनारायण चौधरीजीको संयोजकतामा 5 सदस्यीय अनुगमन समिति भएको हुन्छ। त्यसमा म वडा सचिव, सदस्य सचिव हुन्छु, यसरी जानकारी गराएँ। र अर्को कुरा राजस्व सम्बन्धमा विशेष छलफल भए चाहिँ माने अघि नै राजस्व कसरी आउँछ र कसरी जान्छ भन्ने कुराहरू थियो। राजस्व भनेको प्रदेश सरकार अथवा वन कार्यालय प्रदेश सरकार अन्तर्गतको कार्यालय हो। यो वन कार्यालयहरू स्थानीय सरकार अन्तर्गतका नभएर प्रदेशमा राजस्व बुझाउँछन्। र जस्तै मालपोत कार्यालयले हामीसँग राजीनामा पास गर्दा लिने करहरू नगरपालिकामा 25% सोझै बुझाउँछ र वडा कार्यालयमा आउने पैसा हुँदैन, नगरपालिकाबाट आउने पैसा नै वडा कार्यालयमा आउने, यसरी बुझिदिनु होला। र वडा कार्यालय जस्तै नगरपालिकाबाट गिट्टी बालु उत्खनन गरेको पैसा सँग पनि 25% पठाउनु पर्ने हुन्छ।
अझै यो ओहोर दोहोर हुने कुरा हुन्छ, यो राजस्व सम्बन्धी धेरै कुराहरू बुझ्नलाई धेरै टाइम चाहिन्छ। त्यस्तै तालिमको बारेमा एकजना सोध्नु भएको थियो हाम्रो सन्तराम चौधरीजीले। तालिम वडाबाट हुने तालिमहरू वडामै हामीले आइसकेपछि वडामै कार्यान्वयन गरिराखेको छु, यही ठाउँमा नै तालिम दिइराखेको छु भन्ने जानकारी गराउँछु। विगतका वर्षदेखि कम्प्युटर तालिम यही कक्षा कोठा यही कोठामै भएको थियो, यो वर्ष पनि यही भवनमै भयो र नगरबाट हुने तालिमहरू पाएक पर्ने वडा भएकोले नगर केन्द्र मानेर नगरमै गराउने कुरा गरेका हुन्छन्। यति नै भन्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद वडा सचिवज्यूलाई। केही छुटेका प्रश्नहरूको उहाँले जवाफ दिनुभयो र आज 2 घन्टा बढी हामी यहाँ बस्यौँ। केवल 2 घन्टा भनेका थियौँ, तर यहाँ गहन रूपले छलफल भयो। यो राम्रो पक्ष पनि हो, तर समय अलिकति पर गयो। जुन स्वास्थ्य को प्रमुखले यहाँ आफूले गरेका राम्रा कामहरू प्रस्तुति गर्नुभयो, अलिकति डिटेलमा ल्याउनु भयो, तर यो यहाँ सोधेको जवाफ मात्रै दिने ठाउँ भएकोले तैपनि उहाँले सबै कामहरू बताउनु भयो। त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो सार्वजनिक सुनुवाई कार्यक्रममा जवाफदेही निकायको तर्फबाट आज सहभागी हुनुहुन्थ्यो यस वडा नम्बर 10 का वडा अध्यक्ष एम प्रसाद पोखरेलज्यू, वडा सदस्य रामशङ्कर थारूज्यू, वडा सदस्य रूपनारायण थारूज्यू, वडा सदस्य शर्मिला हरिजनज्यू, वडा सचिव सन्त प्रसाद चौधरीज्यू, स्वास्थ्य चौकी प्रमुख परशुराम थारूज्यू, सशस्त्र प्रहरी पटनाका प्रमुख तथा प्रतिनिधिज्यू, फेलवा प्रहरी चौकी मेचकुरीका प्रमुख तथा प्रतिनिधिज्यू, कामता माविका प्र अथवा प्रतिनिधिज्यू, त्यसै गरेर जसले आयोजना गर्यो यो सार्वजनिक सुनुवाई त्यसका सहायक स्टेसन म्यानेजर सामुदायिक रेडियो बुद्ध आवाज टेलिभिजन बुद्ध आवाजका उमाशङ्कर चौधरीज्यू र यस कार्यक्रममा निकै मेहनतका साथ यहाँ टिपोट गर्नुहुने कृष्ण हरिजनज्यू, दीपिका सुनारज्यू, सरस्वती श्रेष्ठज्यू र यहाँ यस सार्वजनिक सुनुवाईमा निकै चासोका साथ निकै धैर्यताका साथ यहाँ सहभागी हुनुहुने विभिन्न राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सबैलाई म एकमुष्ट यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र आज यहाँ जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ वडा अध्यक्षज्यूले, त्यो प्रतिबद्धता कार्यान्वयन गर्न तपाईँहरू पनि लाग्नुहुनेछ र ती कुराहरू हामीले उठान गर्न सकौँ, म यो भन्न चाहन्छु। यति भन्दै वडा अध्यक्षले समय सकिएकोले समापन गर्दिन भन्नुभयो, उहाँको अनुमतिले यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद, नमस्कार।
शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।